म यता कार्यक्रम यहाँहरू सबैबाट सुरु गर्ने म अनुमति चाहन्छु। आफ्नो अमूल्य समय दिएर पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। नेपाल व्यवस्थापन सङ्घद्वारा आयोजित आजको यस शुक्रबारी परिसंवाद कार्यक्रममा यहाँहरू सबैलाई म यस कार्यक्रमको संयोजक र नेपाल व्यवस्थापन सङ्घको महासचिवको तर्फबाट एकपटक फेरि हार्दिक नमस्कार एवं स्वागत यहाँहरूलाई म गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, नेपाल व्यवस्थापन सङ्घले प्रायःजसोको शुक्रबार विभिन्न विषयहरूमा छलफल गर्ने, त्यस विषयका जानकार, त्यस विषयका विज्ञ विशेषज्ञलाई डाकेर त्यस विषयमा छलफल गरेर त्यसका केही समाधानका उपायहरू निकाल्ने हाम्रो एउटा अभ्यास रहिरहेको छ र त्यही अभ्यासको क्रममा आज पनि हामी छौँ र आज पनि हामी एउटा महत्त्वपूर्ण विषयमा हामी छलफल गर्दैछौँ। हामी सबैलाई थाहा छ, आजको टपिक हामीले राखिसकेका छौँ, त्यो चाहिँ हाम्रो आजको एउटा नेपालको सहरीकरण, यसका समस्या, यसका चुनौतीहरू र यसलाई कसरी व्यवस्थापन गर्दै जानुपर्छ भन्ने नै हो।
मलाई चिन्दाखेरि राष्ट्रिय योजना आयोगको उपाध्यक्षकै रूपमा र धेरै चाहिँ योजनाविद भनेर त्यो पनि राष्ट्रिय योजना आयोगमा धन्नै धन्नै 9 वर्ष बसेछु म। त्यसले गर्दा मेरो परिचय नै प्रोफेसनल्ली चाहिँ त्यतैतिर जोडिया छ। त्यसमा यो विषयवस्तुमा इन्टर गर्दा पनि, त्यो अर्बनाइजेसनको इस्यु गर्दा पनि मेरो दिमागमा जहिले पनि यो चिज र राष्ट्रिय डेभलपमेन्टलाई कसरी कनेक्टेड हुनसक्छ होला भन्ने यस्तै प्रश्नहरू रहिरहेको छ। शुद्ध अर्बन डिजाइन, टेक्निकल सोल्युसन्सको कुराहरू गर्ने भन्दा पनि यो इस्युलाई कसरी नेसनल डेभलपमेन्टको हामीहरूको थिङ्किङ थट्समा कनेक्ट गर्न सकिन्छ भन्ने नै मलाई चाहिँ बढी इन्ट्रेस्टिङ पनि लाग्छ र मलाई लाग्छ त्यतैतिर म अलिकति ट्रेन्ड पनि छु। Managing Urbanization: Prospects, Challenges and Way Forward। इन्द्रजीलाई धेरै धन्यवाद यो टपिकको लागि। सबभन्दा पहिला मलाई एउटा चिजले बडा उ गर्यो, प्रस्पेक्ट भने के रहेछ भनेर मलाई नै खोतल्न बाध्य भएँ म। अनि त्यसपछि च्यालेन्जेस भन्ने के रहेछ र अर्को वे फरवर्डको लागि हामीले भन्ने कुरा के रहेछ भनेर अलिकति यो कन्सेप्चुअल कुरामा चाहिँ मलाई अलिक पजलिङ गर्यो। र वास्तवमा प्रस्पेक्ट, अपर्च्युनिटी, पोटेन्सियल्स यो तिनवटा शब्द हामीहरू मोरलेस कनेक्टेड हिसाबबाट कुरा गर्दा रहेछौँ है। त्यस हुनाले यहाँ चाहिँ जब हामीले प्रस्पेक्टको कुरा गर्छौँ त्यति बेला के छ त सम्भावना, पोटेन्सियल र यसको बिचको डिफ्रेन्स चाहिँ हामी क्लियर हुन जरुरी। च्यालेन्जेस के हो, त्यो प्रब्लम सल्भ गर्नको लागि हामीलाई आइपर्ने समस्याहरू के हुन्, यस्तै नै रहेछ। मैले यसो हेर्दाखेरि यो अलिकति म एकाडेमिक पनि मैले करिब 10 वर्ष जति पढाएँ, त्यसले गर्दा कन्सेप्टहरू क्लियर भएन भने अगाडि बढ्न गाह्रो हुन्छ मलाई। मैले त्यही हुनाले यहाँनिर यो तिन चारवटा कन्सेप्ट जुन यहाँ प्रेजेन्ट भएको छ, prospect, challenges, way for urban, I think one thing is missing there, यो किन कसरी कनेक्टेड छ होला भन्ने चाहिँ मोर इम्पोर्टेन्ट हुन पुग्दो रहेछ। Next slide please, thank you. Okay, मैले अहिले अलिकति यो अर्बनाइजेसनको अन्डरस्ट्यान्डिङको कुरा अनि त्यसपछि ग्लोबल ट्रेन्ड के होला भन्नेलाई म जम्प गर्छु। नेपालको सन्दर्भमा चाहिँ यो अर्बनाइजेसनको कुरा गर्दाखेरि इकोनोमिक, सोसल, एडमिनिस्ट्रेटिभ पोलिसी हिसाबबाट र इन्भाइरोमेन्टल्ली यसलाई चाहिँ कसरी हामीले लिइराखेका छौँ भन्ने कुरातिर जान्छु। नेपालको अर्बनाइजेसनको ट्रेन्ड, एकदम म्याक्रो ट्रेन्ड चाहिँ के होला भनेर हामीलाई यसो सोच्नलाई हेल्प होस् भनेर मैले त्यहाँ राखेको छु। र म्यानेजमेन्टका च्यालेन्जेसहरू यतातिर हामी छलफल गरौँला। म यता सुरुदेखि भन्दा पनि म लास्टतिर गएर अनि फेरि ब्याक आउँछु। त्यसमा कृपया मलाई उ गर्नुहोला एकैछिन है, म भन्छु कुन स्लाइड भनेर। ओके, यो स्लाइडमा जाउँ त, स्लाइड 10।
10मा जानुहोस्। बेसिकली के रहेछ भन्दा नेपालको ओभरअल डेभलपमेन्टको कुरा गर्दा है, 10 यही ठिक छ, ए आइसक्यो है। कुरा गर्दाखेरि के कुरा चाहिँ इम्पोर्टेन्ट हुन आउँदो रहेछ यो अर्बनाइजेसन सम्बन्धी कुरा गर्दा भन्दा कि चाहिँ इकोनोमिक कारण, सोसल कारण र एउटा चाहिँ एडमिनिस्ट्रेटिभ हामीहरूको एउटा पोलिसी डिसिजन र विभिन्न इन्भाइरोमेन्टल इस्युजहरूसँग सम्बन्धित भएर अनि हामीले त्यसबाट पुस भएको कुरा, त्यसबाट ड्रिभेन चाहिँ हामीहरूको अर्बनाइजेसनको रहेछ। त्योभन्दा पनि मैले अर्को उसमा गएँ, त्यो के हो भन्दा नेपालको डेभलपमेन्टको सन्दर्भमा जाउँ त 12, 13मा जानुहोस् त। ओके, के फ्याक्टर, कुन फोर्सेसले नेपालको डेभलपमेन्टलाई पुस गर्दो रहेछ अथवा ड्राइभ गर्दो रहेछ, यी के रहेछन् भनेर हेर्दाखेरि यी छवटा जति हाम्रो चाहिँ मेजर फ्याक्टर्सहरू हुन आउँदो रहेछन् डेभलपमेन्टको कुरा गर्दाखेरि। त्यसमा अर्बनाइजेसन नम्बर 1, अर्को labour migration, remittance, young population, federalization, decentralization, गभर्नेन्सको connectivity with two neighbours left and right, I mean north and south. यो चाहिँ हामीहरूको मेजर फ्याक्टरको रूपमा देखिँदो रहेछन् यिनीहरू। त्यसमा चाहिँ एउटा कुरा छुट्यो यहाँनिर, त्यो के हो भने इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको प्रोलिफरेसन। त्यो छुट्यो त्यहाँ, तर त्यो चाहिँ मेजर रूपमा आउँछ। त्यसमा हामीले देखिसकेका छौँ यसको प्रभाव कस्तो हुन्छ, कस्तो हुनसक्छ भन्ने। र यी सबै फ्याक्टरहरूमा सबभन्दा इम्पोर्टेन्ट अहिले हाम्रो लागि चाहिँ नेसनभित्रको यो अर्बनाइजेसनको इस्युहरू छ। त्यसैबाट हामी सुरु गरौँ। हामीले के भनिरहेका छौँ भने कि चाहिँ नेपालको अर्बनाइजेसन ट्रेन्ड अहिलेकै हिसाबबाट गयो, अराउन्ड 6%को हिसाबबाट छ, गयो भने जाउँ त त्यो 12, 12मा कस्तो देखिँदो रहेछ भनेर हेर्दा हामीहरूको कति पपुलेसन चाहिँ गएर तपाईँको अर्बन हुँदो रहेछ भन्दाखेरि यहाँ तिनवटा क्याटेगोरी अर्बनको भनेको छ, चारवटा भन्नुहोस्। एउटा चाहिँ म्युनिसिपल उसको त्यो बेज कलर, अर्को चाहिँ अर्बन सेन्टर यो ब्राउनिस, अर्को पेरी अर्बन, यिनीहरू। र कोर तपाईँको अर्बनको कुरा गर्दाखेरि हामी चाहिँ झन्डै 70% जस्तो हामी पुग्दा, 75% जस्तो हामी चाहिँ अर्बन पपुलेसन हुन पुग्दा रहेछौँ है। त्यो केबाट त भन्दा अहिले नै हामी 65 छौँ भन्छौँ एडमिनिस्ट्रेटिभ हिसाबबाट कुरा गर्दा, तर त्यो चाहिँ अहिले हामीले फेरि तिनवटा क्याटेगोरीमा डिभाइड गरेका छौँ अर्बन पपुलेसन भनेर। एउटा चाहिँ कोर अर्बनको है, जसलाई चाहिँ म्युनिसिपल पपुलेसन हामीले भन्यौँ, अर्को चाहिँ पेरी अर्बन भनेको अलि कोर होइन, अलि बाहिरको, अनि त्यसपछि रुरल भनेर ब्रेकडाउन गर्दाखेरि हामीहरूको झन्डै 75% जस्तो हामी चाहिँ अर्बन हुन पुग्दा रहेछौँ। अहिलेको एडमिनिस्ट्रेटिभ हिसाबबाट करिब 65 नै हो अहिलेको लागि है। तर फङ्सनल हिसाबबाट हामी त्यति छैनौँ, करिब 30को हाराहारी छौँ, भनेको 27-28को हाराहारी हामीले अर्बन भन्छौँ, वास्तवमा अर्बन इन एनी केस। त्यस हुनाले यो ट्रेन्ड हेर्दै जाँदा हामी के हो भने वास्तवमा हामी चाहिँ सिग्निफिकेन्टली अर्बन पपुलेसन हुन चाहिँ पुग्छौँ, तपाईँको झन्डै 75% by the year 2050। कति हुन्छ होला त पपुलेसन बाई 2050 नेपालको भन्यो भने त्यो 3 करोड अहिलेकै पपुलेसन ट्रेन्डलाई चाहिँ प्रोजेक्ट गर्दाखेरि स्ट्याटिस्टिकल अफिसको डेटा अनुसार त्यो चाहिँ 3 करोड 60 लाख अहिलेको त्यही नै हो होइन। र 3 करोड 60 लाखपछि नेपालको पपुलेसन तल जान्छ, त्यही हो अन्तिम त्यही नै भन्ने छ अहिले हामीलाई। हुँदाखेरि यो 3 करोड 60 लाख चाहिँ कहाँ कहाँ डिभाइडेड हुन्छन् त अर्बन हुनको लागि है, गाउँमा कति होलान् अथवा पेरी अर्बनमा कति होलान्, कोरमा कति होलान्, त्यो अहिले हामीले हेरौँला। तर वास्तवमा यो तिनै सिटिजहरू र म्युनिसिपालिटिजहरूमा कन्सन्ट्रेसन हुन जान्छ जसको एट्र्याक्सन बढी छ, जो राम्रा छन्, जो सफा छन्, जहाँ इम्प्लोइमेन्ट छ, जहाँ मेरा केटकेटी पढ्न जान पाउँछन्, जहाँको इन्भाइरोमेन्ट क्लिन छ, सेफ्टी छ, सेक्युरिटी छ, यी सबै क्वालिटिजहरू जुन अर्बन सेन्टरमा छ त्यहीँ त्यसैको ग्रोथ हुन्छ। र अहिले हामीले जसरी 293 होइन त हाम्रो अहिले म्युनिसिपालिटिज भनेको छौँ, तिनीहरू सबै एकै हिसाबबाट ग्रो पनि गर्दैन, कति त डिक्लाइन गर्छ। र त्यो चाहिँ जुन प्राइमेट सिटी भन्छौँ हामी नजिक नजिकको, त्यसले तान्छ, त्यसमा ग्राभिटी हुन्छ भन्छौँ हामीहरूले, साइन्सको यहाँ हुनुहुन्छ विद्यार्थीहरू, ग्राभिटी हुन्छ, त्यसले तान्छ। जस्तो जनकपुरले वरिपरिको तान्ला है, त्यस्तै पोखराले आफ्नो वरिपरिको तान्छ अथवा कनेक्टेड हुन्छ। यसरी नै अनि अरू सिटिजहरूले पनि हाम्रो त्यही अनुसार तान्ने हुनाले ती सिटिज ग्रो गर्छन्। काठमाडौँ अभियसली ग्रो गर्छ, तर अरू सिटिजहरूको जसलाई हामीले सिटी भन्यौँ, म्युनिसिपालिटी भन्यौँ, तिनीहरू त्यही लेभलमा ग्रो गर्दैनन्। अब यो ट्रेन्ड चाहिँ विभिन्न छ, अहिले त्यतातिर जाने भन्दा पनि हामी अब किन हामी चाहिँ यस्तो अर्बनाइजेसन यत्रो तीव्र छ र हामीले अर्बनाइजेसनपट्टि यत्रो ध्यान दिएका छौँ अथवा जो पनि अर्बन एरियामा आउन चाहन्छ भन्दा एउटा चिज सिधै के देखिन्छ, 11 हेर्नुहोस् त, के छ भने सबै इन्डिकेटरहरूले अर्बन एरियामा बस्ने मान्छे अलिक बेटर अफ भन्ने देखाउँछ, चाहे त्यो सानै सिटीको तुलनामा भिलेज होस् वा ठुलो मेट्रोपोलिटन सिटी काठमाडौँ भर्सस अरू जस्तो होस्, फेरि पनि त्यहाँको भाइटल इन्डिकेटर्सहरूले सबै पोजिटिभ र बेटर देखाउँछ तुलनात्मक रूपमा। यहाँ मैले खालि देख्दै लिट्रेसी अर्बन एरियाको कुरा गर्दाखेरि धन्नै धन्नै 80 to 89% यो रेन्जमा छ है लिट्रेसीको, जबकि रुरलमा तपाईँको लेस देन 70 छ। यहीँ देख्नुहोस्, पभर्टी करिब 18% भनेर भनौँ हामीले, त्यो चाहिँ अर्बन एरियाको छ, रुरलमा जाँदा धन्नै 25%। यसरी नै फेरि लाइफ एक्सपेक्टेन्सीको कुरा गऱ्यो भने 73-75को रेन्जमा अर्बन, लेस देन 70मा रुरल। यसरी नै के देखिन्छ भन्दा अर्बन एरियामा इन्डिकेटर्सहरू बेटर छ मान्छेको। यसले के इन्डिकेट गर्छ भने लाइफ is better भनौँ त्यसमा, होइन। अर्को चाहिँ के हो भने एभरेज इन्कम र एक्सपेन्डिचरको कुरा गर्दा तपाईँको अर्बन एरियामा झन्डै 2.5 लाखको हाराहारीमा पर इयर छ भने रुरल एरियामा लेस देन 1 लाखको छ। यसरी सब जुनसुकै इन्डिकेटर प्रयोग गर्दा पनि अर्बन बेटर भन्ने जस्तो देखिन्छ। अब त्यसपछि सर्भिस प्रोभाइडिङ आदि आदि एक्सेसिबिलिटीका कुराहरू आफ्नो ठाउँमा छँदैछ। अर्बन एरिया यो कारणले इन्भाइटिङ हुन्छ है, यो कारणले अर्बन एरिया चाहिँ म एट्र्याक्टिभ हुन्छ, पुल गर्छ भनौँ न एक प्रकारले, होइन। अनि ग्रामीण एरियाको जुन समस्याहरू छन् आदिले अथवा यी अपर्च्युनिटीहरू नभएको हुनाले त्यसले चाहिँ पुस फ्याक्टरको काम गर्छ। नेपालको सन्दर्भमा अर्बनाइजेसनलाई जाउँ त 10 नम्बरमा। नेपालको सन्दर्भमा कन्ट्रिब्युटिङ फ्याक्टर्सहरू इकोनोमिक, सोसल, एडमिनिस्ट्रेटिभ, इन्भाइरोमेन्टल, यो चारवटा क्याटेगोरीमा ब्रडली हामीले हेर्दा के देखिन्छ भने सबभन्दा ज्यादा यो एडमिनिस्ट्रेटिभलाई एकछिन छोडिदिउँ, त्यसमा इकोनोमिक र सोसल पाटो चाहिँ मोस्ट इम्पोर्टेन्ट भएर आउँछ, इकोनोमिक र सोसलमा। अब सोसलपट्टिको सबभन्दा ठुलो अट्र्याक्सन भनेको के रहेछ त भन्दा सोसल मोबिलिटी। अर्बन एरियाको हामी जसले अर्बनाइजेसनलाई अन्डरस्ट्यान्ड गरेका छौँ, which most of us do, त्यो के हो भन्दा कि चाहिँ सोसल हिसाबबाट जुन प्रकारको फ्रिडम अर्बन एरियामा इन्डिभिजुअलले एक्सर्साइज गर्न पाउँछ त्यो रुरलमा पाउँदैन। अरू हिसाबबाट भन्दा के कारणले हो र त भन्दा यो यताका यो अर्बनाइजेसनका विद्यार्थीहरू भन्छन् एनोनिमिटी भन्छौँ हामी, है। एउटाले अर्कालाई नचिन्नु नै अर्बनाइजेसनको इन्डिकेटर हो।
हुँदा के हुन्छ भने मेरो उदाहरणको लागि मेरो आफ्नो ट्रेडिसनल आफ्नो गाउँमा छँदा अकुपेसनको हिसाबबाट कोही सार्की थियो होला, कोही दमाई थियो होला, कोही बाजा बजाउँथ्यो, कोही के थियो होला। काठमाडौँ आइसकेपछि त्यो सब केही अर्थको रहँदैन। सो उसलाई कसैले चिन्दैन। त्यस्तै म यदि पर्वतमा अथवा तनहुँमा भएँ, त्यहाँबाट त्यहाँ बसेँ भने सबैले एकछिनपछि नै को कहाँको कसको कसको नाति पलाती सबै थाहा हुन्छ। ठुलो एरियामा कसलाई थाहा, उहाँ को हो मलाई थाहा पनि छैन, उहाँ को हो मलाई थाहा छैन। हामीलाई एउटै चिजले कनेक्ट गर्छ, त्यो भनेको you have something to give me and I have something to purchase your whatever thing it is. यही नै हो तपाईँको र मेरो बिचको रिलेसन भनेको। वास्तवमा ब्रडली कुरा गर्दा नातापाता चिनेको आधारबाट होइन, बिजनेस र ट्रान्ज्याक्सनको मोडालिटी भनेको क्लियरली पैसा हो है। त्यसमा अर्बनाइजेसनको यो क्यारेक्टरिस्टिक्स जसमा चाहिँ एनोनिमिटी इन्टर गर्छ, त्यसले धेरै हिसाबले इन्डिभिजुअललाई ग्रो गर्नलाई एउटा अपर्च्युनिटी दिन्छ। मलाई जुन कुराले कन्स्ट्रेन गर्थ्यो रुरल एरियामा, त्यो ठुलो ठाउँमा आइसकेपछि कन्स्ट्रेन गर्दैन। त्यो जति जति ठुलो ठाउँमा गयो त्यति त्यति त्यो एनोनिमिटीको लेभल हाई हुन्छ। पर्वतबाट काठमाडौँ उदाहरणको लागि आइसक्दाखेरि फेरि पनि इन्द्रजीको घर कहाँ हो, तपाईँको बुवा के भनेर म सुरु गर्थेँ भने अब दिल्ली गइसकेँ भने सायद त्यो त्यति मतलबको विषय हुँदैन। त्यसपछि वासिङटन पुग्यो भने, न्युयोर्क पुग्यो भने झन् साह्रो त्यो एनोनिमिटी यति ज्यादा हुन्छ कि एउटाले अर्कालाई भर्चुअली चिन्दै चिन्दैन है। खैर, त्यस हुनाले हाइएस्ट लेभल अफ अर्बनाइजेसनको इन्डिकेसन के हो भने हाई लेभल अफ एनोनिमिटी। त्यो हो भने के कुरो मिस हुन्छ त त्यहाँ भनेर अहिले सबभन्दा धेरै डिबेटमा आउने विषय चाहिँ के हो भन्दा, त्यसो भए मान्छे त इनह्युमन हुने हो क्या, एउटा अर्कासँग कनेक्टेड नहुने हो कि क्या, जसलाई आफ्नो भ्यालु पनि थाहा नहुने, कहाँबाट आएको पनि थाहा नहुने, मतलबै नहुने भने के हो त भन्दा करिब करिब त्यही नै हो। के हुन्छ त त्यसो भए भन्दा मान्यता कि चाहिँ इन्डिभिजुअलको आइडेन्टिटीको हिसाबबाट अथवा नोइङ इच अदरको हिसाबबाट नभएर केले तपाईँलाई त्यो तपाईँको आवश्यकता पूर्ति गरिदिन्छ भन्दा इन्स्टिट्युसनले। त्यहाँ इन्स्टिट्युसन्स हुन्छन्। त्यही भएर भन्छौँ नि, यहाँ हामी चाहिँ हामीलाई केही पऱ्यो भने कसले हेर्दैला भन्यो भने हामी चाहिँ दाजुभाइतिर यसो फर्किन्छौँ, गाउँघरतिर पनि यो मेरो 13 दिन हो, यो यस्तो हो, त्यस हुनाले गर्लान् भन्छौँ होइन। अर्बन एरियामा आइसकेपछि अहिले हामी कहाँ पनि त्यो कुरो कम हुन थालिसक्यो र पशुपति जानु पऱ्यो भने लास कसले लैदेला भनेर चिन्ता गर्नु पर्दैन। तपाईँलाई चाहिँ तुरुन्तै चाहिँ सब वाहन आएर कहाँ पुर्याइदिनु पुर्याइन्छ। त्यहाँ पुगिसकेपछि नि आउनुहुन्छ एक दुईजना दाजुभाइ भने आउनुहुन्छ, होइन भने जलाइदिने ठाउँमा जलाइन्छ, पैसा तिर्दिनुहुन्छ, तपाईँलाई सकिसक्यो। You see that त्यो इन्स्टिट्युसन बिल्ड भइराखेको छ मोडर्न, अरू हिसाबबाट होइन कि यही लेनदेन है र एउटा आधुनिक तरिकाबाट कनेक्टेड हुने, नयाँ तरिकाबाट कनेक्टेड हुने पिपल्सको बिचको रिलेसनसिप डेभलप हुन्छ। त्यसमा these are very important part है। र अर्को चाहिँ इकोनोमिक हिसाबबाट चाहिँ फेरि अर्को पाटो छ, त्यो भनेको अपर्च्युनिटिजको कुरा। यो अर्बनाइजेसनको सबभन्दा महत्त्वपूर्ण पाटो यही नै हो। ठुलो ठाउँमा धेरै मान्छे धेरै मान्छे नजिक नजिक बस्यो भने ट्रान्ज्याक्सन बढी हुन्छ, यही नै हो थ्योरी है। त्यस हुनाले अर्बनाइजेसनको सबभन्दा ठुलो गुण भनेको डेन्सिटी हो। जुन ठाउँमा डेन्सिटी लो छ त्यो हाई लेभल अर्बनाइजेसन भएको छैन भनेर मान्नुपर्ने हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दा त्यसले सर्भिस डेलिभरीको कुरा आउँदा एफिसियन्टली सर्भिस पनि डेलिभर गर्न सक्दैन भन्ने हुन्छ। हुँदाखेरि के हो भने डेन्सिटी चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट हो। र इकोनोमिकको कुरा गर्दा अपर्च्युनिटी अर्बन सेन्टरमा निश्चित रूपमा हो। अर्को चाहिँ यो रेमिटेन्स इकोनोमीले पनि हामीलाई अर्बनाइजेसनतिर ड्राइभ गरिराखेको छ, त्यो हामीले कुरो। अर्को चाहिँ सरी यो एग्रिकल्चरको जो डिक्लाइनिङ ट्रेन्ड छ, जसलाई हामीले ट्रेडिसनली गरिरहेको प्र्याक्टिस त्यो कम हुँदै गएको छ, त्यसले गर्दा त्यो अर्को एउटा फ्याक्टर भयो, मोर नेगेटिभ टाइप हो। अब हामी कहाँ कहाँ थुप्रिरहेका छौँ त अहिले भन्यो भने मोटामोटी यी उसमा जानुहोस् त 9 नम्बर, कहाँ छौँ त भन्दा यी ठुला सब मेट्रोपोलिटन र मेट्रोपोलिटन यी जुन चाहिँ इन्डिकेट गरेको छ नि एरोले डिफ्रेन्ट ठाउँमा, यो चाहिँ जस्तो मेट्रोपोलिटन काउन्सिल एमसी है, अनि त्यसपछि भैरवा भन्यो, अनि धनगढी भन्यो लास्टमा, अनि यसरी नै तुलसीपुर भन्यो, यो चाहिँ टियु भन्यो, एसएमसी, एसएमसी, केएमसी त्यहाँ र यतातिर चाहिँ पपुलेसन राखिदिएको छ है। अब हाम्रो यो सब मेट्रोपोलिटन र मेट्रोपोलिटनहरूको पपुलेसन यसो हेऱ्यो भने कहाँ चाहिँ कन्सन्ट्रेटेड रहेछ भन्ने कुरा देखिन्छ। यहाँ एउटा हेर्नै पर्ने कुरा, किन हामी समयको उसले गर्दा म धेरै गइनँ फेरि ब्याक यसमा, कहाँ छ त धेरै यस्तो चाहिँ म्युनिसिपालिटिजहरू है, कहाँ छन् त भन्यो भने पपुलेसनको हिसाबबाट साउथमै छ फेरि है। तर एउटा चिज एकदम ख्याल गर्नुपर्ने के छ भन्दा साउथमा छ भन्दैमा फेरि अघिका इन्डिकेटर्सहरू जुन देखायौँ नि हामीले कि अर्बन एरियामा हुने गुणहरू, त्यो सबै चिज त्यहाँ उपलब्ध छ भन्ने छैन फेरि है। त्यहाँ एउटा एनोम्याली चाहिँ सिधै देखिन्छ। त्यसको कारण के हो भन्दा हामीले अर्बनाइजेसनको डेफिनेसन कुरा गर्दाखेरि अहिलेसम्म पनि पपुलेसनको हिसाबबाट गइरहेको छौँ र अहिले जुन तिनवटा क्याटेगोरी गरेको छ त्यसले अलिकति अरू इन्फ्रास्ट्रक्चरमा एक्सेसिबिलिटी आदि पनि गरेको छ, तर हामी चाहिँ त्यो हिसाबमा छौँ। सेटलमेन्टको हिसाबबाट हामीहरू जाउँ त, ओके, यसलाई अब एउटा सिस्टम छ, सेटलमेन्टको सिस्टम भन्छौँ हामी देशभरि नै। त्यो सेटलमेन्ट सिस्टमभित्र चाहिँ हामीहरू विभिन्न ठाउँमा छरिएर बसेका हुन्छ, एउटाले अर्कालाई कम्प्लिमेन्टिङ काम पनि गर्छ। यो यसमा जानुहोस् त, कति नम्बर हो यो म्यापमा जानुहोस् त, एकैछिन है, तपाईँ जानुहोस् कहाँ भने 7 नम्बरमा जानुहोस् त्यहीबाट। ओके, 7मा, 7 नम्बर 7 के हुन्छ भने सेटलमेन्टहरूको सिस्टम हुन्छ एउटा। यहाँ चाहिँ अलि डेन्सलाई रातो रङ, अनि अलि कम डेन्सलाई पहेँलो, अनि गर्दै गएर जति चाहिँ एकदमै डेन्सिटी लो भएको ठाउँ छ त्यसलाई चाहिँ ग्रिनमा चाहिँ गरेको छ। भन्दाखेरि नेपालको के छ भन्दा बिचको पाटो चाहिँ वास्तवमा डेन्सिटी एकदमै कम छ, अझ हाई माउन्टेनतिर जाने भने अझ कम छ। अब यो ट्रेन्ड चाहिँ झन् बढ्दो छ। त्यसको कारण के हो भने अहिलेको जुन प्रकारको नर्थ टु साउथ माइग्रेसन भइराखेको छ त्यो अत्यन्तै तीव्र छ र अहिले झन् 52% प्लस चाहिँ जुन मधेस तराई साइडमा चाहिँ पपुलेसनको हाम्रो अहिले 2021को सेन्ससले देखायो। अब नेक्स्टमा मलाई लाग्छ त्योभन्दा अझै अबाउट 10% चाहिँ घट्छ जस्तो मलाई लाग्छ। त्यस हुनाले यो मुभ चाहिँ हामी नर्थबाट साउथ हुँदैछ र त्यो चाहिँ मिड हिलमा अलिअलि रिटेन छ। कहाँ कहाँ रिटेन छ भन्दा ती मेजर सेन्टर्सहरूमा, अन्यत्र चाहिँ हामीहरूको डेन्सिटी एकदमै कम छ है त। अब यसै हेर्दाखेरि नेपालको 6 नम्बर राख्नु। अहिले हामीले के भन्छौँ भन्दा 66% of people live in urban municipality भन्छ। यो हाम्रो एडमिनिस्ट्रेटिभली डिसाइड गरेको कुरा हो है यो है, यो फङ्सनल होइन है। त्यही भएर हामीले यसमा गाह्रो भयो, यसमा म्यानेज गर्न पनि गाह्रो भयो, प्लान गर्न पनि गाह्रो भयो। हामीले बनाइदिएको गाइडलाइन्स कोर एरियामा ठिकै जस्तो लाग्ने, पेरिफेरीमा गएपछि त्यो नमिल्ने, कोही चाहिँ हाइली अर्बनाइज जस्तो छ, अरू चाहिँ एकदम रुरल छ अझै पनि। त्यसो हुनाले भनेर तिनवटा क्याटेगोरीमा ब्रेकडाउन गरेको कारण त्यही हो। त्यो ब्रेकडाउन गर्दाखेरि त्यो युनाइटेड नेसनको युएन ह्याबिट्याटको एउटा डेफिनेसन अनुसारै फेरि यसलाई हामीले डिग्री अफ अर्बनाइजेसनको हिसाबबाट तिनवटा क्याटेगोरीमा राखेका छौँ। भने के हो भने core urban 27, peri urban 39 plus, rural चाहिँ 33% भने यही नै हो हाम्रो पपुलेसनको डिभिजन अर्बन र रुरलको उसमा। र अहिले हामीले कुरा गर्दाखेरि यसैलाई नै आधार मानेर कुरा गरिरहेका छौँ। म्यानेजमेन्टको कुरा गर्दा, प्लानिङको कुरा गर्दा, अरू इन्टरभेन्सनको पोलिसिजहरूको कुरा गर्दा पनि। जस्तो अहिले ल्यान्ड युज प्लानिङको कुरा भएको छ भने सबभन्दा ज्यादा हामीले कहाँ फोकस गरिरहेका छौँ भने पेरी अर्बन एरियामा। पेरी अर्बन चाहिँ सबभन्दा डाइनामिक र सबभन्दा धेरै प्रब्लमहरू आउने पेरी एरियामा, नयाँ नयाँ प्रब्लमहरू, किन त्यो अर्बनाइजिङ ट्रेन्डमा छ, पूर्ण रूपमा अर्बन भइसकेको छैन भन्ने मान्यता हो। ओके, अब आउनुहोस्।
यतैबाट चाहिँ है ल हजुरलाई भेट्ने पनि हाम्रो
ल आउनुहोस्, ल खुसी लाग्यो मलाई। त्यस हुनाले अब अर्बनाइजेसनको यो पाटो हेरौँ अनि त्यसपछि हामी यो सबै हेर्दै जाँदाखेरि के कहाँनिर हामी गएर चाहिँ एकदमै अहिले क्वेसन गरिराखेका छौँ र कसरी जाने होला अब भनेर रुल्स रेगुलेसन्सहरू बनाउँदैछौँ होइन। त्यो कहाँ छ भन्दा एउटा चाहिँ जाउँ अहिले उसमा 14मा है, अर्बन म्यानेजमेन्ट गर्ने कसरी होइन। एउटा चाहिँ त्यसको इन्टर्नल्ली गर्नुपर्ने म्यानेजमेन्टको कुरा भयो। अब अर्को चाहिँ अर्बनाइजेसन ट्रेन्डलाई म्यानेज गर्ने कुरा भयो होइन। दुईवटा भयो, एउटा इन्टर्नल भयो, अर्को चाहिँ इन रिलेसन टु अदर। भनेपछि यो जुन ट्रेन्ड अहिले छ त्यो ट्रेन्डलाई हामीले कसरी म्यानेज गर्ने भन्नेमा अहिले हाम्रो सबभन्दा धेरै चिन्ता त्यतातिर छ। त्यस हुनाले अहिले रिसेन्टली सबभन्दा बढी ध्यान दिएको पाटो भनेको ल्यान्ड युज प्लानमा छ है, र ल्यान्ड युज एक्ट पनि आएछ है, पोलिसी पनि आएछ र ल्यान्ड युज प्लानिङतिर जाँदैछ। The whole idea के हो भन्दा यो जुन माइग्रेटेड पपुलेसन आउँछ जसको स्पिड चाहिँ हाई छ, त्यो पहिला जाने भनेकै पेरी अर्बन एरियामा, अनि त्यसपछि मात्रै कोर एरियामा आउँछ। अलि समयपछि त अब कोरबाट पनि बाहिर जाने ट्रेन्ड पनि त्यत्तिकै हुन्छ डेभलपमेन्टको एउटा स्टेजमा पुगेपछि। जस्तो न्युयोर्क भनौँ, बस्टन भनौँ, टोकियो भनौँ भन्ने ठाउँहरूबाट मानिसहरू अलिकति आउट अफ कोर एरिया जाने इच्छा सकेसम्म उनीहरू त्यो गर्छन्। र जसलाई हामीले सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट भन्थ्यौँ सिटीको, त्यो सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट चाहिँ कुनै बेला शुद्ध काम गर्नको लागि मात्रै र व्यापारको लागि थियो भने अब त्यो मिक्स्ड हुँदैछ। अहिले अबको ट्रेन्ड चाहिँ अर्बन म्यानेजमेन्टको सन्दर्भमा मिक्स्ड बन्दैछ। भनेपछि अहिलेको हामीलाई इस्यु कहाँ हो भन्दा यो जुन 66.2% चाहिँ वास्तवमा रियल होइन, अझै चाहिँ हामीहरूको एउटा ठुलो पर्सेन्ट झन्डै 70% चाहिँ रुरल सेमाई रुरल छ, कसरी म्यानेज गर्ने, तर त्यो मुभिङ टुवर्ड्स अर्बनाइजेसन भन्ने। अनि यस्तै अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको जुन डेफिसिट छ कसरी म्यानेज गर्ने होला, खास गरेर अहिले सबभन्दा बढी चर्चामा आउने विदिन कुरा गर्दा सलिड वेस्ट म्यानेजमेन्टको कुराहरू, पोल्युसनको कुराहरू, यी कुराहरू चाहिँ आइरहेको छ, कन्जेसनको कुराहरू आइरहेको छ र यसमा विभिन्न थट्सहरू अगाडि आइरहेका छन्। Anyway, these are some of the challenges that we face. अर्को चाहिँ त्यो ल्यान्ड पाटोमा हामीले चाहिँ के भनिरहेका छौँ भने यदि हामीले ल्यान्डको गभर्नेन्स ठिकसँग गऱ्यौँ, त्यसको अर्थ के भन्दा जोनिङ गऱ्यौँ, एरिया डिफाइन गऱ्यौँ र हामीले कतिपय म्यान्डेटोरी रेगुलेसन्सहरू म्यान्डेटोरी बनाइदियौँ र इन्फोर्स गऱ्यौँ भने सायद अहिलेको जुन प्रब्लम हामीले ह्याफाजार्ड डेभलपमेन्ट भयो भनेर गरेका छौँ त्यो चाहिँ रोकिन्छ होला भन्ने छ। यही हो असम्सन। तर त्यो यत्तिकै होइन, त्यसलाई चाहिँ इम्प्लिमेन्ट भएपछि मात्रै हामीले छ। अब यो विभिन्न प्रकारका जो इस्युजहरू आइराखेका त्यसलाई हामीले हेऱ्यौँ र लास्टमा अब छलफलतिर लग्यौँ।
हजुरको थोरै अब के लास्टमा छ भने अनि छलफलतिर।
ओके, अब अर्को चाहिँ के छ हामीहरूको अहिलेको भन्दा यो एउटा ट्रेन्ड चाहिँ यो अघि मैले अलिकति टच गरेँ, त्यो के थियो भन्दा रेमिटेन्स, लेबर माइग्रेसन र अघि सुरुमै मैले राखेको अर्बनाइजेसनको कुरा है, योसँग कसरी डिल गर्ने हो नेसनल हिसाबबाट। किनभने रेमिटेन्स आउँछ, एग्रिकल्चर प्रोडक्सन्सहरू हुँदैनन्, सजिलोको लागि नजिकको सानै भए पनि अर्बन सेन्टरतिर जाने, मार्केट सेन्टरतिर माइग्रेट गर्ने टेन्डेन्सी हुन्छ। अलि धेरै पैसा भएपछि ठुलो सहरतिर मुभ गर्ने सबैको इच्छा रहन्छ है। भनेपछि यो तिनवटा कुरा, रेमिटेन्स, माइग्रेसन, अर्बनाइजेसन है, यसको सम्बन्ध चाहिँ अहिले मेजर विश्लेषणको विषय बनिराखेको छ है। एउटा हामीले हेऱ्यौँ र अर्को चाहिँ एडमिनिस्ट्रेटिभ हिसाब, इन्भाइरोमेन्टल हिसाबबाट एउटा नयाँ चुनौती चाहिँ हामीलाई आइराखेको छ। त्यो के हो भन्दा कि चाहिँ रुरल एरियाबाट जाउँ त फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर भन्नेतिर जाउँ, फ्याक्टर्स कन्ट्रिब्युटिङ टु अर्बनाइजेसन भन्ने 10 नम्बर, 10 नम्बर, 10। ओके, इन्भाइरोमेन्टल फ्याक्टर चाहिँ जुन अलि अगाडिसम्म हामीलाई त्यति ऊ थिएन, त्यति च्यालेन्जिङ थिएन, अब यो इम्पोर्टेन्ट भएर आइदियो। अब भनेपछि रुरल एरियाबाट पुस फ्याक्टरको रूपमा यसले पनि काम गरिराखेको छ, होइन? अब अर्बन एरियाले के पुल फ्याक्टर रूपमा काम गरेको छ त भन्ने प्रश्न आउन सक्छ। तर urban area is more secure. त्यहाँ मान्छे आइसकेपछि उसलाई के फिल हुन्छ भन्दा म एक्लै होइन, ठुलो जमातले डिमान्ड गरेपछि पक्कै पनि बेटर हुन्छ होला भन्ने। त्यस हुनाले त्यो एसोसिएसनको कन्सेप्ट जुन हो, एसोसिएसनको कन्सेप्ट के को आधारमा भन्दा इन्ट्रेस्टको आधारमा जुन हुन्छ, त्यो चाहिँ अर्बन एरियामा बलियो छ। त्यसले गर्दाखेरि ऊ चाहिँ के हुन्छ भन्दा रुरल एरियामा इन्भाइरोमेन्टल डिग्रेडेसन भइराखेको छ, खास गरेर कहाँनिर त्यो चाहिँ मेनिफेस्ट गरिराखेको छ भन्दा वाटर सोर्सको अब ड्राइअप हुने, अर्को यो ल्यान्डस्लाइडदेखि लिएर अनेकका जुन चाहिँ अहिले डिजास्टर चाहिँ भइराखेको छ त्यो, अर्को चाहिँ चाहिएको बेलामा पानी नपाउने। र अहिले नयाँ एउटा ट्रेन्ड आउँछ, यति ज्यादा मिडियामा आएकोले यसैलाई हाइलाइट गर्नुपर्छ भन्ने म त ठान्दिनँ, त्यसलाई राम्रैसँग स्टडी नगरिकन। त्यो भनेको वाइल्ड लाइफ अथवा एनिमल्सहरूको प्रेसर। हामी के भने कन्जर्भेसन हामीले गर्ने भनिसकेपछि र त्यो हाम्रो पहिल्यैको ट्रेडिसनल एग्रिकल्चर अथवा कल्टिभेसनको प्याटर्न चेन्ज भइसकेपछि अब वाइल्ड लाइफ र जङ्गली जानवरहरूको पनि उनीहरूको बिहेभियर पनि चेन्ज भएको छ है। अब यसले पनि हामीलाई पुस गरिराखेको छ है। हुँदाखेरि यो इन्भाइरोमेन्टल इस्युसँग रिलेटेड यो अर्बनाइजेसनको कुरा जुन छ त्यसलाई हामीले कसरी ट्याकल गर्ने भन्ने अर्को एउटा मेजर इस्युको रूपमा अब आइरहेको छ। र के भनिरहेका छौँ हामी भन्दा मोस्ट लाइकली यो इस्यु अझै अझै मोर इम्पोर्टेन्ट हुँदै जान्छ होला, मोर प्रमिनेन्ट हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। त्यस हुनाले इकोनोमिक पाटोमा सरी यो पुल फ्याक्टरको रूपमा काम गर्यो, अनि त्यसपछि बहुत पुल एन्ड पुस फ्याक्टरको हिसाबबाट सोसल माइग्रेसन इमिग्रेसन कुरा भयो। अर्को चाहिँ यो एडमिनिस्ट्रेटिभ हिसाबबाट चाहिँ हामीले डिफाइन गरिदिएपछि फेरि हिजोसम्म म रुरल थिएँ भने आज अर्बन भएको छु नि फेरि है। हिजोसम्म म गाउँपालिकाको सदस्य थिएँ भने आज चाहिँ नगरपालिकाको सदस्य भएको छु। त्यो हुनासाथै यसको सोसल, इकोनोमिक र अरू इम्प्लिकेसन्सहरू पनि छन्। मलाई एकजना साथीले के भन्नुभयो भने, बुझ्नुभयो, म त अहिले चाहिँ काठमाडौँको यति नम्बर वडाको भएको छु नि हेर्नुहोस्, अनि त्यसले के फरक पार्यो तपाईँलाई थाहा छ? म एकपटक इन्जिनियरिङ इन्स्टिट्युटको डिन हुन जाँदाखेरि कसैले मलाई के भने, तेरो घरमा जाने बाटो त पिच छैन, के को डिन हुन्छस् भनेर भन्छस् भनेर भनेको थियो होइन। मान्छे उसले के क्लेम गर्दैछ भने कि चाहिँ काठमाडौँ आएर बसिसकेपछि उसको सोसल प्रोफाइल बढ्छ है, र त्यसले धेरै कुरा एक्सेसिबल बनाउँछ है। त्यस हुनाले यो एउटा पाटो जुन छ त्यसमा हामीले डिसेन्ट्रलाइज गरेपछि यो अलिक कम हुन्छ कि भन्ने पनि हामीलाई लागेको थियो। भनेको फेडरलाइजेसन पछि यो अलिक कम हुन्छ कि जस्तो थियो, तर काठमाडौँको ग्रोथ चाहिँ अझ बढ्या हो कि जस्तो लागिरहेको छ मलाई है। अब के कुन फ्याक्टरले यो काम गरिरहेको छ हेर्नुपर्ने छ। तर फेरि पनि कुरा के हो भन्दा एक्सेस टु पावर, ठुलो जमातसँग बस्ने अपर्च्युनिटी र तपाईँको एक्सेस टु सर्भिसेस र साथसाथै यो सोसल एउटा स्ट्याटसमा चेन्ज, यसले अर्बन चाहिँ बनाउँछ। अहिले त पहाडतिर त हामीहरू के भन्छन् भने लाइट, अब पूर्वतिर के के छ थाहा छैन, होइन त्यो त एकपटक पनि गाउँ छोडेर गएको छैन, त्यसलाई के छोरिदिने भन्नु।
ए ओके, क्राइटेरियामै परेन होइन?
परेन नि त। अब त्यो त के भने गाउँको गाउँमै सिद्धियो त्यो मान्छे भन्छ होइन, एकपटक पनि गाउँ छोडेर नहिँड्यो भनेपछि माइग्रेट गरे हुन्थ्यो, कहीँ गइदिए हुन्थ्यो होइन। अब अहिलेसम्म हामीहरूको गाउँबाट हाम्रै आफ्नो सहरतिर थियो भने अब अहिलेको ट्रेन्ड अथवा चाहना चाहिँ यो सहरबाट पनि अझ बाहिरका सहरहरू गइदिए हुन्थ्यो भन्ने होला। भनेपछि यो माइग्रेसन मुभमेन्टको कुरा जुन छ त्यसले सिधै हामीहरूको अर्बनाइजेसन असर गरेको छ भन्ने मलाई लाग्छ। र हामीले हेर्दाखेरि अब ती कुराहरूलाई ध्यान दिनुपर्छ। म लास्टमा चाहिँ के कुरो अर्को राख्दैछु भने यो सबैले के भएको छ त भन्यो भने जानुहोस् त उसमा 15 नम्बरकोमा, 15कोमा 15, ओके। यो सबैले के डिमान्ड गरिराखेको छ अहिले भने कि चाहिँ यो किसिमको ट्रेन्डलाई यदि हामीले बढ्न दियौँ भने रिजनल इम्ब्यालेन्सेज हुन्छन्, होइन त? रिजनल इम्ब्यालेन्स खालि इकोनोमिक हिसाबबाट मात्रै होइन, यसको सोसल मेनली पोलिटिकल इम्प्लिकेसन पनि छ, होइन त? यदि 60% पपुलेसन भएको रिजनले 60% रिप्रेजेन्टेसन गर्छ भने उसले निश्चित रूपमा 60% रिसोर्सको पनि कम डिमान्ड गर्छ नि त, है। र अहिले डोल्पा जस्तो ठुलो ठाउँबाट एकजना सांसद हुनुहुन्छ, तर काठमाडौँको एउटा वडाबाट है जो चाहिँ बिहान एकछिन हिँड्यो भने सकिन्छ, त्यहाँबाट पनि एकजना सांसद हुनुहुन्छ। Look at the unequal access to resources, to power. भनेपछि इभेन्चुअली के हुनेवाला छ भन्दा यसले रिजनल इम्ब्यालेन्स क्रिएट गर्छ। त्यो इम्ब्यालेन्स भनेको भौगोलिक मात्रै इस्यु होइन, यसले अरू इम्प्लिकेसन्सहरू छ। अब त्यसले के फरक पर्यो त भन्न पनि सकिन्छ, होइन? तर यदि कतिपय भ्यालुजहरू जसलाई हामीले राम्रा कुरा हुनुपर्छ राष्ट्रको लागि भन्ने छन्, त्यो चाहिँ ब्यालेन्स डेभलपमेन्ट होइन, समावेशी विकासका कुरा, अनि त्यसपछि रिप्रेजेन्टेसनका कुरा, अनि त्यसपछि नेसनल इन्टेग्रिटीका कुराहरू आदिको कुरा गर्ने हो भने त्यसको लागि यो इम्ब्यालेन्सले हानि पुर्याउँछ भनेर हामीले यो अर्बनाइजेसन र रिजनल प्लानिङको कुरा गर्दाखेरि ब्यालेन्सको पनि कुरा गर्छौँ। हुन त अहिले त्यो क्रिटिकली के भनिएको छ भने यो अप्रोच लिन हुँदैन भन्ने पनि त्यत्तिकै छ। Why should you balance है? तर केही यस्ता भ्यालुजहरू छन् जसलाई प्रोटेक्ट गर्नलाई यी कुराहरू हामीले भन्नुपर्ने छ। मैले अघि नै एउटा उदाहरण दिइहालेँ है। र त्यो स्पेसियल रिजनल इम्ब्यालेन्सको कुरा चाहिँ भइसक्यो, मैले अघि नै भने।
एउटा सानो क्वेसन है, यो डिजास्टर रिस्कमा नि, can you just explain the liquefaction and heat island effects?
हजुर हजुर हजुर, That's very good. त्यो इन्भाइरोमेन्ट
Disaster रिस्कमा नि liquefaction र heat island effects in the
क्लाइमेट डिजास्टरकोमा heat island effect, certain एरियामा हिट कन्सन्ट्रेसन हुन्छ बुझ्नु होइन, अनि त्यसले त्यहाँ एक प्रकारको आइल्यान्ड जस्तो क्रिएट हुन्छ जसले चाहिँ त्यो वरिपरिको इन्भाइरोमेन्टलाई असर गरिराखेको हुन्छ। जस्तो हामीहरूको एउटा स्टडी गरेको थियो हामीले पुल्चोक क्याम्पसको तर्फबाट, मलाई के लाग्छ पुल्चोकको जुन उकालो एरिया छ नि है, त्यहाँ चाहिँ हिट आइल्यान्ड क्रिएट भयो, होइन? त्यो माइक्रो इन्भाइरोमेन्टमा हिट बढी भयो, जति जति तपाईँ टाढा भयो त्यति त्यति हिट कम भयो, होइन? त्यो हिट आइल्यान्ड बन्यो त्यो।
liquefaction?
लिक्विफ्याक्सन त अब यो पानी होइन, तल जब जमिन हल्लिन्छ होइन, त्यति बेला पानी माथि आउँछ। अर्थक्वेकको बेलामा अब यहाँ एक्सपर्ट्सहरू हुनुहोला, साइजमिक जियोलोजिस्ट, म जियोलोजिस्ट परिनँ, तर कति हामी त इन्जिनियरिङ ब्याकग्राउन्डबाट आयो, कतिपय ठाउँमा घर बनाउनु हुँदैन है भनेर हामी भन्छौँ। त्यसमध्येको एउटा मेन कारण के हो भने अर्थक्वेकको बेलामा यसरी हल्लिँदाखेरि पानी माथि आउँछ है, माथि आउँछ है, र कतिपय डाइल्युट हुन्छन्, कतिपय माथि आउँछ। त्यस हुनाले यी सबै कारणले गर्दा चाहिँ असर गर्छ हामीहरूको ओभरअल वेलबिङ भनौँ, कम्फर्ट भनौँ, सिक्युरिटी सेफ्टी भनौँ, यो सबैलाई असर गर्छ। यही नै हो मैले बुझेँ। न जाउँ।
अब अहिले नयाँ आएका त धेरै कुरा छन्। म लास्टमा जान्छु, अब क्वेसनतिर जान्छु। मलाई लाग्छ I think कोही म त्यतातिर जाँदा हुन्छ होला जस्तो लाग्यो। यदि यो अर्बनाइजेसनको प्रस्पेक्ट हैन, अर्बनाइजेसन चाहिँ नेपालको डेभलपमेन्टको लागि राम्रै प्रस्पेक्ट लिएको एरिया बन्छ है, यसको प्रस्पेक्ट छ है। अब यसलाई चाहिँ हामीले भन्दा पोजिटिभ साइडबाट भन्यो है त, प्रस्पेक्ट छ के को लागि भयो, नेसनल डेभलपमेन्टको लागि है भन्यौँ भने, अथवा इन्डिभिजुअलको ग्रोथको लागि भन्यौँ भने, यसलाई हामीले अहिले जुन अप्रोचहरू लिइराखेका छौँ त्यसले कसरी एड्रेस गर्न सकिन्छ होला, एउटा मेन इस्यु त्यहाँनिर हो। Do we feel हाम्रो आँखा अगाडि कि चाहिँ यो प्रस्पेक्टलाई हामीले कसरी उपयोग गर्ने भनेर हाम्रा नीतिहरू बनाएका छन् कि छैनन्, हामीले त्यस प्रकारको पोलिसिजहरू बनाएका छ कि छैनौँ, यहाँहरूलाई कतिको रिफ्लेक्ट गर्नु छ। अहिले जस्तो उदाहरणको लागि मिड हिल हाइवे, मिड हिल हाइवेमा 10वटा चाहिँ अहिले चाहिँ बढाएको अरे, 10वटा थियो पहिला, 10वटा ठुला सिटीहरू नयाँ सहरहरू बनाउने भन्ने छ र अहिले त्यो चाहिँ काम भइराखेको छ हैन। त्यो मिड हिल हाइवेको सिटिजहरू एक्चुअली भने ग्रो गरिरहेको छैन र वास्तवमा त्यो हाइवे पूर्वदेखि पश्चिमसम्म कनेक्ट गर्छ, ताप्लेजुङदेखि लिएर बैतडीसम्म, तर भेहिकलहरूको नम्बर प्लाइ गर्ने हिसाबबाट त्यो क्यालकुलेट गर्यो भने it's not viable, तर बनाउनु त बनाएको छ। र अहिलेको गभर्मेन्ट पोलिसी के छ यहाँहरूले हेर्नुभयो भने कि चाहिँ यो बजेटमा आयो, पोलिसी कार्यक्रममा नि आयो, अब कतिको फलो हुन्छ अब, किनभने अगाडिकोले भनेका कुराहरू कन्टिन्यू हुन्छन् नै भन्ने जरुरी छैन, तर अहिले दिएको जुन ट्राइङ्गलहरू, करिडोरहरूको कुराहरू आइराखेको छ, रिजनको कुराहरू आइराखेको छ, त्यसबाट हेर्दा के छ भन्दा अहिलेको फोकस अब ती नोडल पोइन्ट्सहरू, नोडल भन्नाले हरिजेन्टल र भर्टिकल जहाँ क्रस हुन्छ ती पोइन्ट्सहरूलाई हामी नोडल भन्ने कुरा गर्छौँ। ती के को भन्दा ट्रान्सपोर्टको आर्टरीको हैन। भनेको के भने मिड हिल हाइवे र ल एकछिन मानिलिनुहोस् यो के भन्छ यो नर्थ साउथ कुनै एउटा करिडोर हैन, त्यसको बिचमा जहाँ जहाँ त्यो क्रस हुन्छ, नोडल पोइन्ट निस्किन्छ, ती पोइन्ट्सहरू चाहिँ ग्रो गर्छन्। तिनीहरूलाई टार्गेट गरेर हामीले इन्भेस्ट पनि गर्ने, प्लान पनि गर्ने र वरिपरि इकोनोमिक पोटेन्सियल के छ तिनीहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने अहिलेको गभर्मेन्टको पोलिसी छ है। त्यसमा के आउँछ त भन्दा ती नोडल पोइन्ट्सहरूबाट माइनिङतिर जानलाई पनि नजिक होला आर्टरीबाट, अर्को एग्रिकल्चरल पकेट्सहरू पनि निस्किन सक्छन्, त्यो आइडेन्टिफाई गर्नु छ। अर्को चाहिँ टुरिज्मका विभिन्न साइट्सहरू हुन सक्छन्। भनेपछि त्यसरी ती नोडल पोइन्ट्सहरूलाई प्रमोट गर्नुपर्छ ताकि यी पोसिबिलिटिजहरूलाई यसले प्रयोग गरोस् भनेर त्यसरी गइरहेको छ। र अहिलेको रिजनल प्लानिङको क्षेत्रीय विकासको अवधारणाको हिसाबबाट कुरा गर्दा साना साना त्यस्ता सहरहरूलाई एकै ठाउँमा जम्मा गर्ने भन्दा पनि क्लस्टरिङ गरिदिउँ, ताकि क्लस्टरिङ गरिदिएपछि एउटा ठुलो अरू सानो सानोले कनेक्टेड भएर त्यो ठाउँ सस्टेन गर्छ भन्ने छ। तर सानोमा बस्नलाई त्यति रुचाउँदैन मान्छेले, फेरि पनि ठुलैमा आउन चाहन्छ। यदि त्यसो हो भने त्यो ठुलोमा चाहिँ लगानी बढाइदिनु पर्यो भन्ने चाहिँ अहिलेको मेन ऊ चाहिँ त्यो, र त्यो पोसिबिलिटी छ सस्टेन बनाउनलाई भन्नेमा, किनभने त्यो नोडल पोइन्ट्स हो। अर्को एउटा पाटो चाहिँ नर्थ साउथ यो करिडोर जुन छ, कुनै पनि हामीले के भन्छौँ भन्दा उही इकोलोजिकल जोनमा बनेको इन्फ्रास्ट्रक्चर खास गरेर यातायातकोले खासै रिटर्न दिँदैन भन्छौँ क्या हामी। त्यसको कारण के हो भने जुन इकोलोजिकल कम्प्लिमेन्टारिटी छ नि नेपालको, नर्थ साउथ कनेक्टेड भएपछि आउने सबभन्दा हाई माउन्टेनमा एक प्रकारको प्रोडक्सन हुन्छ, बिचकोमा एक प्रकारको प्रोडक्सन हुन्छ, प्लेनमा अर्को प्रकारको प्रोडक्सन हुन्छ, हुँदाखेरि एउटाले अर्कालाई चाहिँ सपोर्ट गर्ने, कम्प्लिमेन्ट गर्ने हुन्छ। त्यसो हुनाले नर्थ साउथ कनेक्सन चाहिँ आवश्यक छ भन्छौँ हामीले हैन नेपालको सन्दर्भमा। र अहिलेको के हो सोच भन्दा कि चाहिँ त्यो नर्थ साउथ जहाँ जहाँ कनेक्टेड हुने त्यस्ता नोडल पोइन्ट्सहरू छन्, तिनीहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ भन्ने एउटा तिनलाई अर्बन सेन्टरको त्यो भयो भने अहिलेको माइग्रेसनको ट्रेन्ड, अहिलेको चाहिँ सर्टेन एरिया रित्तिने कुरा आदि आदि चाहिँ कम हुन्छ भन्ने। दोस्रो चाहिँ अब च्यालेन्जेसको हिसाबबाट यो इन्भेस्ट गर्ने, अर्बन एरिया ठिक गर्ने त हामीले भन्यौँ होइन त। फेरि पनि चाहिन्छ पैसा, त्यतिले मात्र नि पुग्दैन, त्यसलाई बेस्ट म्यानेजर चाहियो होइन त। यो सबै आउँछ कहाँबाट भन्ने इस्यु हो। त्यस हुनाले अहिले धेरै काउन्ट गरेको यसमा केमा छ भन्दा कि चाहिँ लोकल गभर्मेन्टहरूलाई स्ट्रेन्थेन गर्नु पर्यो भन्ने नै हो अहिलेको। स्ट्राटेजिक थिङ्किङ चाहिँ त्यही नै हो। अहिलेको अर्बन ट्रेन्डलाई म्यानेज गर्नको लागि लोकल गभर्मेन्ट्सहरूलाई क्यापासिटेट गर्नु पर्यो, इनेबल गर्नु पर्यो, उनीहरूमा के कुरोको ग्याप छ त्यो कुरो प्रोभाइड गर्नु पर्यो भन्ने नै अहिलेको मेन हो है। र अहिले जुन प्रकारको कतिपय सिटिजहरू ग्रो गरिराखेका छन्, कतिपय सिटिजहरू I think they are become more attractive, त्यसको पछाडि त्यही नै छ। अब यो यहाँनिर अपर्च्युनिटी चाहिँ छ है। फेरि अपर्च्युनिटी कसलाई छ त भन्दा इन्जिनियरलाई त मजाले अपर्च्युनिटी छ है, म्यानेजरहरूलाई त्यत्तिकै अपर्च्युनिटी छ। अहिले IT सेक्टरको जो जति ट्रेन्ड हुनुहुन्छ उहाँहरूलाई गजबको अपर्च्युनिटी छ है। के को लागि त भन्दा यो जुन कमी कमजोरी छन् अथवा त्यहाँको चाहिँ त्यहाँ ट्रेन्ड म्यानेजरको खोजी हुन्छ त्यो ठाउँमा, किनभने त्यो मार्केटले काम गर्दैन, त्यहाँको सिस्टमले काम गरिरहेको छैन। एन्ड देयरफोर भन्नासाथै यो च्यालेन्जेसको रूपमा आएर हामीलाई चाहिँ अपर्च्युनिटीको रूपमा प्रस्तुत हुन्छ है। यो एउटा पार्ट हो। त्यो के हो त यसको पछाडिको मान्यता असम्सन भन्दा फेरि पनि केलाई भनिँदो रहेछ त हामीले यहाँनिर अपर्च्युनिटी छ है भन्यो भने त्यहाँ समस्या छ है म त्यसलाई सल्भ गरिदिन्छु भने त हो नि, होइन त। भनेपछि यो जुन हामीले ग्याप समस्या जे जे भनेका छौँ लोकल लेभलमा, त्यो लोकल लेभल भनेको म्युनिसिपालिटीहरूको कुरा गर्दैछु म अहिले, र ती म्युनिसिपालिटीहरूमा चाहिने जुन चाहिँ सर्भिसेसहरू र म्यान पावर जुन छ के को लागि भन्दा अलि इनोभेटिभ तरिकाबाट प्रब्लम सल्भ गरिदिनको लागि त्यो चाहिँ छ। त्यस हुनाले म्यानेजमेन्टको सबै अल्मुनाइहरूलाई चाहिँ होइन there is a huge opportunity त्यहाँनिर वास्तवमा गएर काम गर्नलाई। तर के डिमान्ड गर्छ यसले भन्दा सिधै अलिकति ट्रेन्ड, केपेबल, डेलिभर गर्न सक्ने होइन, उदाहरण प्रस्तुत गरिदिन सक्ने चाहिँ चाहियो। र होपफुल्ली त्यो चाहिँ अब अघि यङ्गर जेनेरेसन त्यसको लागि भेरी प्रिपेयर्ड छ। त्यस कारणले नेपालको अर्बनाइजेसनलाई पोजिटिभली लिनुपर्छ, किनभने पैसा बनाउने ठाउँ यही हो। त्यही हुनाले हामी सिटिज are के भन्छौँ हामी, सिटिजलाई के भन्छौँ हामी, मनी
Money making place, money making machine.
Money त्यस्तरी त भन्दैनौँ, तर के भन्छौँ भन्दा सिटिज चाहिँ वेल्थ क्रिएट गर्ने सेन्टरहरू छन् भन्छौँ हामीले। त्यही अब त्यो हुनासाथै चाहिँ के हुन्छ भन्दा नेपालको प्रस्पेरिटी अर्बनाइजेसनसँग कनेक्टेड छ, चाहे पनि नचाहे पनि। यसलाई नराम्रो तरिका लिने होइन, पोजिटिभ हो। And therefore how we can use it for the development, prosperity of the nation भन्ने नै हामीहरूको मेन क्वेसन हो। मैले यहाँ रोकेँ। Thank you.
Thank you so much sir. अब एउटा कुरा चाहिँ यो अर्बनाइजेसनको कुराहरू गर्दाखेरि चाहिँ अहिले हाम्रो जुन फेडरलिजमको कुराहरू पनि, सङ्घीयताको कुराहरू पनि आयो र सकि नसकी एउटा राजनैतिक एउटा धृष्टता भन्ने शब्द यो ठिक हुन्छ हुँदैन मलाई थाहा छैन। त्यो एउटा परिपूर्तिको लागि अब गाउँपालिका गाउँहरूलाई चाहिँ मर्ज गरेर त्यसलाई सबै मिलाएर जबरजस्ती त्यो नगरपालिकाहरू बनाउँदै गएर सहरीकरणको नाममा त्यो गर्दै जाँदाखेरि चाहिँ त्यसले चाहिँ एउटा पार्ने लङ टर्म एउटा इफेक्ट इम्प्याक्ट चाहिँ के हो, त्यो आफैमा त्यो ठिक छ त सहरीकरण जाने अवस्था भइरहेको र डाक्टर साहबले एउटा कुरा प्रष्टै भनिसक्नु भएको छ, urbanization is defined only by the context of population, not by other भन्ने कुरा चाहिँ आइसकेको छ होइन र।
अहिले
डिनको घर जाने बाटै छैन, अब त्यो डिनै नहुने अयोग्य मान्छे ठहरिसक्यो। त्यस हिसाबले हेर्दाखेरि यस्तो अवस्थालाई चाहिँ डाक्टर साहबले कसरी निहाल्नुहुन्छ डाक्टर साहब? अब के हो त यो त अलिकति यसरी देखियो नि त, जबरजस्ती नै सहरीकरण जाँदाखेरि चाहिँ इम्याच्योर अर्बनाइजेसन देखियो नि होइन र?
त्यो यस्तो छ, त्यो अब त्यसलाई हामीले पोलिटिकल
एङ्गल
पोलिटिकल इम्परेटिभ भनौँ एक प्रकारले होइन, र एडमिनिस्ट्रेटिभ हिसाबबाट पनि खर्च घटाउने, कटौती गर्ने होइन, कन्सोलिडेट गर्ने भन्ने हिसाब दुई तिनवटा आयोगहरू बनाएका थिए। मलाई लाग्छ एउटा त हाम्रो सचिव यहाँ भट्टराईजी हुनुहुन्छ,
दुर्गा सर हुनुहुन्छ उहाँले पनि भन्नु होला के हो।
होइन, उहाँ अर्को मुख्य सचिव हुनुहुन्थ्यो नि जो बित्नुभयो अहिले, उहाँको अध्यक्षतामा बनाएको थियो नि होइन एउटा कमिसन। कति बनाउने भन्दा घटाएर हजारौँमा ल्याउँ सबै स्थानीय तहका यो चाहिँ जुन छ त्यति बेला 3935 कि कति थिए होइन, ती भिडिसिजहरू आदि इत्यादि, त्यसलाई घटाउनु पर्यो भन्ने कुरा पहिलेदेखि चल्या हो। उनीहरूले कसरी घटाउने त भन्दा हामीले अलि बढी एक्सर्साइज गर्नु पर्थ्यो। तर घटाउने प्रयास के भयो भन्दा जुन गाउँपालिकाहरूका थिए होइन, गाविसहरू थिए, तिनीहरूलाई चाहिँ जोडेर हामीले बनायौँ है। त्यो बनाउँदाखेरिका प्रब्लमहरू छन्, निश्चित छन्, तर के हुँदो रहेछ भन्दा ती प्रब्लमहरू हुँदा हुँदै पनि एउटाले अर्कासँग कम्पेयर गर्दो रहेछ कि। त्यस हुनाले स्थानीय तहमा जाने रिसोर्सेसहरू जुन प्रकारले खर्च भइराखेको छ त्यसले त्यहाँको डेभलपमेन्टलाई साँच्चै नै हेल्प पनि गरिराखेको हुन्छ। हामीले यत्तिकै वैज्ञानिक हिसाबबाट अर्बनाइजेसनलाई डिफाइन गर्ने भन्दाखेरि त त्यो मिल्दैन। त्यो इम्प्लिमेन्ट गर्न गएपछि नमिलेको कारणले नै हामीले यो पेरी अर्बन र के के भनेर तिनवटा डेफिनेसन गरेका कारण त्यो हो है। किन भन्दा अर्बनै भनिराखेको छ, एउटामा एकदमै गोरुको के अरे गाईको गोठ बनाउन जानको लागि पनि त्यो रिमोट ठाउँमा त्यहाँ पनि पर्मिट लिनु पर्यो होइन त। सहरमा त्यसको कोर एरियामा चाहिँ आरसिसीको बिल्डिङ बनाइराखेको छ ठुलो, त्यसलाई पनि त्यही पर्मिट लिनु पर्यो है। हुँदाखेरि के भयो भने यो मिलेन है भनेर त्यहाँ डिफ्रेन्सिएट गर्नुपर्ने भयो। त्यस हुनाले व्यवहारिक हिसाबबाट यी प्रब्लमहरू आए, त्यो गरे हो त। सुरुमा कन्सल्टेट गर्दाखेरि धेरै भए, खर्च बढी भयो भन्ने नै हो।
ओके, त्यो पर्सपेक्टबाट गर्न खोजियो।
अब के के कुराले एउटा त्यहाँ रोल खेल्यो भन्दा पछि नियम बनाइयो हामीले। के नियम बनाइयो भन्दा कि चाहिँ अर्बन एरिया डिक्लेयर गर्ने सन्दर्भमा एक्लैलाई गर्न नसकिने, जोड्नुपर्ने के नियम हाम्रो त्यो थियो। भनेको कुनै अर्को गाविसलाई नजोडिकन त्यसलाई नगरपालिका बनाउन नसक्ने। तपाईँलाई परिणाम के भइदियो भन्दा कतिपय गाउँपालिकाहरू अहिले जुन छन् उनीहरू वास्तवमा के को लागि क्वालिफाइड थिए भन्दा नगरपालिकालाई क्वालिफाइड थिए, तर त्यो नियमले गर्दा उनीहरूले अर्को गाउँपालिका जोड्न सकेनन् आफूसँग है। पुरै नजोडे पनि केही वडा जोड्नु पर्ने थियो, नसकेको कारणले उनीहरू गाउँपालिकै छन् र जो नगरपालिका बनाएको छ ऊभन्दा यिनीहरू बढी पालिका छन् साँच्चै, मोर डेभलप्ड, इन्फ्रास्ट्रक्चर पनि कन्सन्ट्रेसन पनि बढी। उदाहरणको लागि आँबु खैरेनी, म यहाँहरूलाई एउटा उदाहरण दिन्छु, यस्ता धेरै होलान् तर म त्यही एरियाको भए जाने आउने। Abu Khaireni is a very nice urban area, nice city हो त्यो, तर त्यो गाउँपालिका छ है। सँगसँगै अर्को एउटा पालिका छ जसमा चाहिँ वास्तवमा त्यत्तिको सिटी नै छैन, त्यत्तिको कन्सन्ट्रेटेड पपुलेसन नै छैन, त्यो चाहिँ नगरपालिका भएको छ। यस्ता प्रब्लम चाहिँ आएछन्। अर्को पोलिटिकलले नै भयो, त्यो के भन्दा मेरो ठाउँलाई चाहिँ तिमीले नगरपालिका बनाइदिनै पर्छ भन्ने किसिमका प्रेसरहरू पनि भयो।
प्रेसर छ त्यो।
त्यो पोलिटिकल पाटो थियो फेरि है।
हो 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 हो
यो सबै मिक्सको यो बिस्तारै थ्र्यास आउट गर्दै अब एउटा स्वरूप लिँदैछ।
ओके, हस् हस्,
यसलाई फेरि रिभर्स गर्ने भन्दा पनि यसैलाई मिलाउनु पर्ने हुन्छ भन्ने।
जानुपर्छ। Thank you doctor साहब। म अलिकति अब यहाँ सहभागीज्यूहरूकैमा आउन चाहेँ, कृपया आफ्नो प्रश्नहरू।
अर्बन पोभर्टी र रुरल पोभर्टी भनेर त कम्पेरेबलै नहुने रहेछ कि। अर्बन पोभर्टी त यति क्रुएल खालको पोभर्टी हुँदो रहेछ होइन। यो अर्बन पोभर्टीलाई जुन खालको चाहिँ प्रोफाइल दिनुपर्ने हामीले त्यो अर्बन प्लानिङमा अर्थात् म्यानेजरियल एस्पेक्टबाट दिन नसकेको हो कि जस्तो लाग्छ। जस्तो उदाहरणको लागि सामान्य छ, ओभर सिम्प्लिफिकेसन हुनसक्छ, तर गाउँको मान्छे गरिब भयो भने च्यात्तिकै लुगा लाउँछ, भोकै बस्ने कम सम्भावना हुन्छ। यहाँ सुकिलो हुने बाध्यता हुन्छ, तर न्युट्रिसनको हिसाबले, र यो फ्यामिलीमा जान्छ, एउटा इन्डिभिजुअल मात्रै होइन, न्युट्रिसनको हिसाबले अरू हिसाबले चाहिँ एकदमै त्यो दयनीय स्थितिमा पुग्दो रहेछ कि। त्यो एउटा पक्ष चाहिँ साह्रै अलि इनह्युमन, यो मेकानिकल खालको एनालिसिसले अलि इनह्युमन पो हुँदो रहेछ कि भने जस्तो एउटा त्यो मनमा खड्केर एउटा राखेँ के हुँदो रहेछ भनेर।
अर्को चाहिँ अब रिजनल प्लानिङको बेला हामीले पहिले पनि growth center, growth axis, growth pole बनायौँ नि, होइन? रिजनल प्लानिङको इतिहास हाम्रो त्यही छ। अब अहिले त्यो नोडल पोइन्टहरूमा पनि ठ्याक्कै त्यही कुरो दोहोरिने होला। त्यति बेलाको लेसन कस्तो छ? Did it work really? के कसरी गरौँ, त्यसैलाई रेप्लिकेट गर्दैछौँ कि हामी, अर्थात् चाहिँ अलिकति फेल्ड एक्सर्साइजलाई, होइन, दोहोऱ्यायौँ भन्ने एउटा। अनि अर्को चाहिँ एउटा के लाग्यो भने अब पोभर्टीको डेफिनेसन त रिलेटिभ जस्तो हुने भयो। मेरो गाउँ पोहोर साल यो ऊभन्दा अगाडिसम्म गाउँ नै थियो, अहिले नगरपालिका छ। नगरपालिका हुनुको केही न सुविधा छ न केही छ, तर नगरपालिका भयो। अहिलेको मात्रै हेर्नु डाक्टर, पहिले पनि थियो। जस्तो म सम्झिन्छु डोनरहरूसँगको एउटा मिटिङ, त्यो डोनरको मिटिङमा के भयो भनेदेखि होइन, खास काम गरिराखेकै छैन कि हामीले दिएको हाम्रो ट्याक्स पेयर्स मनीको रिटर्न जस्तो हुनुपर्ने छैन कि भन्दा हाम्रो पोलिटिसियनहरूले के सोध्नुभयो भने विकास परिषदको बेलामा उहाँहरूले के सोध्नुभयो भने होइन, के चाहिँ भयो, तपाईँहरूको इन्डिकेटर चाहिँ के हो त, यहाँ तपाईँको पैसाले काम गर्यो कि गरेन भने तपाईँको अर्बन पपुलेसन कति बढाएको छ भनेर हेर्छौँ नि हामी। अर्बन पपुलेसनै नबढिकन त कहाँ हुन्छ भनेको त्यसको 3 महिनाभित्र हाम्रो व्यापक 10,000 भएको गाउँ चाहिँ अर्बन हुने भनेर नगर पञ्चायत घोषणा गरेर कहाँ भने सिफ्टिङ the goal post के अहिले पनि त्यही नै भइरहेको छ। भनेको कहीँ हामी आफैले आफैलाई झुक्क्याइ त राखेका छैनौँ अर्बन पपुलेसनहरू। र युएन हेबिट्याटहरू छ, यो सबै हेर्दाखेरि is the global standard definition कि अर्बन पपुलेसन हुनलाई त्यो के चाहिँ पुग्नुपर्छ सर्भिसेसको हिसाबले भने त्यस्तो छ भने अलिकति सबैलाई अलि इन्लाइटनिङ हुन्छ कि जस्तो एउटा लागेको। अनि अर्को चाहिँ एउटा सामान्य रिक्वेस्ट के भने अब अर्बन प्लानरको हिसाबले इन्टरनेसनल एक्सपोजरहरू सबै थोकको हिसाबले मेजर अर्बन म्यानेजमेन्टको हिसाबले मेजर चाहिँ इफोर्ट लगाउनु पर्ने बेलामा कहाँनिर हामी मिस गऱ्यौँ, मिस्ड अपर्च्युनिटीहरू नि कुन बेला चाहिँ बेस्ट बेला थिए हाम्रा, जहिलेसुकै पनि हुन्छ, अझै पनि गर्न सकिने छ कि, तर कति त मिस्ड भयो नि अपर्च्युनिटिज, पर्मानेन्टली मिस भयो कि, त्यस्ता खड्किने खालको के छ डाक्टर साहबको मनमा जान्न मन लागेका। Thank you.
आज कतिपय मेम्बरहरूलाई नै नक्सै पढ्न आउँदो रहेछ, बडो छक्क पर्नु होला तपाईँहरू। नक्सा कसरी समाउने र नक्सा कसरी पढ्ने भइदियो के हो भने सबभन्दा ठुलो म यही कुरा राखेँ त्यो लास्ट पोइन्टलाई, त्यो हामीहरू 46 सालपछि र 48 सालपछि वरिपरि हामीले जसरी प्लानिङ गऱ्यौँ नि, स्पेस न्युट्रल भयो, जियोग्राफी माइन्डमै भएन, इकोनोमिक फर्मुला, डेटा भन्नु भने फिगर्समा यति ज्यादा हामी अल्झियौँ कि त्यसको जियोग्राफिक मेनिफेस्टेसन के हो भन्नेतिर हाम्रो ध्यानै गएन। एउटा मेजर कहाँ कति बेला हामीले एकदमै अर्बन प्लानिङ गर्नुपर्ने बेलामा हामी चुक्यौँ, त्यो भएको हो। दोस्रो प्रश्न थियो सरजीको, त्यो के हो भने पहिलेको एक्सिस, ग्रोथ एक्सिस आदि हाम्रो चौथौँ डाक्टर हर्क गुरुङको बेलामा तयार गरिएको जुन कन्सेप्ट थियो होइन, त्यो चौथो फोर्थ प्लानको बेलामा हो त्यो। त्यसको एक्सिसहरू मोरलेस त्यही नै छन् नि वास्तवमा, र अहिले सबै ग्रोथ पोलहरू चाहिँ त्यही अनुसार ग्रो गरेका छैनन्, तर तिनीहरू चाहिँ एक्जिस्ट गर्छन्। त्यसमा त्यति बेला कोरिएको जुन नक्सा हो, कोरिएको जुन एउटा खाका हो, त्यो खाका स्टिल भ्यालिड छ, ओभरले हुन्छ, सबै कुरा ठ्याक्कै फिट नहोला, तर मोस्ट अफ the एक्सिसहरू, north south axis, growth पोल्सहरू अनि ग्रोथ सेन्टर्सहरू, ती नोडल पोइन्ट्सहरू धेरै हदसम्म मिल्छन्। मैले त्यसको बारेमा राखेँ। के भयो त त्यति बेला भन्दाखेरि डाक्टर गुरुङसँगै मैले एकपल्ट उहाँ बित्नुभन्दा अगाडि कुरा गरेको थिएँ, के भयो यो, किन हामीले पछि कुरा गर्न छोड्यौँ, किन तपाईँहरूले कुरा गर्न छोड्नुभयो, यो रिजनल प्लानिङ किन के कारणले यसरी आम भाषामा भन्दा फेल गर्यो भन्दा पैसै लगानी नगरेपछि कहाँबाट हुन्छ त भन त तिमी भन्नुहुन्थ्यो क्या मलाई। पैसै लगानी नगर्ने प्लान गरेर छोडेर हुन्छ है भनेपछि जुन जुन रिजनमा जे रिसोर्स चाहिँ चाहिन्छ भनेको थियो डेभलपमेन्टको लागि, त्यसलाई त मजाले इन्भेस्ट गर्नुपर्ने, पछि इन्भेस्टमेन्ट त्यो हिसाबबाट नगएको कारणले छुट्या हो भन्ने उहाँको थियो। अहिले पनि त्यही हो होइन। एउटा अनि पभर्टीको सन्दर्भमा के हो भन्दा एकदम अग्री गर्छु म। अब यो Modern economy versus market economy versus हामीहरूको ट्रेडिसनल इकोनोमीको बिचको ग्याप त मैले भन्नै परेन। त्यस कारण यहाँ मनीबाटै काउन्ट हुने भयो। इम्प्लोइमेन्ट छ भने you're fine भनियो। उता इम्प्लोइमेन्ट पार्सियल भए पनि उसलाई सपोर्ट गर्ने अरू मिन्सहरू हुन्छ भने त्यो माइक्रो इन्स्टिट्युसन्सहरू रुरल कन्टेक्समा हुने हुनाले फरक पर्यो। सायद यसमा चाहिँ हामीले जुन इन्कम के अरे कन्जम्सन इन्डिकेटरहरू प्रयोग गरेर कन्जम्सनको आधारमा पभर्टी डिफाइन गरेका छौँ नि, त्यो चाहिँ अर्बनको लागि ठिकै छ, रुरलको लागि चाहिँ सायद त्यो त्यति अप्रोप्रिएट छैन। त्यही भएर हामीले अहिले बढी प्रयोगमा ल्याएको चाहिँ मल्टी डाइमेन्सनल पभर्टी इन्डेक्स भन्ने त्यो युएनडिपीले जुन डेभलप गर्यो नि, त्यसलाई हामीले बढी प्रयोग गरिरहेका छौँ, जसमा पाँच छवटा अरू क्राइटेरिया राखेको छ बिसाइड्स the income. त्यसले गर्दा यसरी गरेको छ। I agree with you, मिल्दैन, डेफिनेसन मिल्दैन र ह्युमन डेभलपमेन्टको हिसाबबाट त मिल्दै मिल्दैन, ह्युम्यानिटीको हिसाबबाट।
अनि अर्को चाहिँ जुन इन्डिकेटर्स छ नि डाक्टर साहब, त्यो इन्डिकेटर्सको चाहिँ somehow I am not clear। जस्तो कहिलेकाहीँ के हुन्छ भने अब अर्बनाइज भन्ने केलाई कस्तोलाई चाहिँ भन्ने एउटा यो। अनि अर्को डाक्टर साहबले जुन जुन एडमिनिस्ट्रेटिभ र जुन फङ्सनल दिनुभयो नि, त्यसको पनि केही इन्डिकेटर चाहिँ हाम्रो नेपालमा छैन। अनि अर्को चाहिँ कुनै इन्डिकेटर भन्ने एकचोटि के भयो भने यहाँ धेरैलाई थाहा होला, फनी थिङ ह्यापन वान्स। एकजना चाहिँ वरिष्ठ अधि श्रीमान सरकारको चाहिँ पदाधिकारीले नि पिएचडी गर्न खोज्दै जानुभयो। अनि एउटा अवधिमा चाहिँ के भने higher consumption of tile and bricks is one indicator of urbanization भनेर उहाँ जानुभयो, one of the expected hypothesis है। अनि भरे त गर्दै जाँदा के हो भने एक पिरियडमा चाहिँ हाइएस्ट भएको छ विगत 10 वर्ष अगाडि र पछाडि नभएको त्यो पिरियडमा भरे त के भएछ भने जम्मा राणाको तिनवटा दरबार बनेछ। त्यसले कुन अर्बनाइजेसन ल्यायो होइन, एउटा यो छ। अनि अर्को चाहिँ जुन यो अहिलेसम्म रुरल र अर्बन जुन भन्ने छ, डाक्टर साहब बडा राम्रोसँग भन्नुभयो। अब पूर्वबाट पश्चिम लाँदाखेरि चाहिँ त्यो झापाबाट सप्तरीमा आउने चिज र सप्तरीबाट त्यहाँ जाने चिज खासै केही फरक छैन। चाहियो त के भने झापाको चिज इलाम चाहियो, पाथरमा चाहियो कि। त्यस्तै पश्चिममा चाहिँ डोटी बैतडीको कुरा कञ्चनपुर र कञ्चनपुर त्यता जाँदा मात्रै हुन्छ। त्यसले त आजभन्दा 46 इयर्स अगो है, जुन बेला चाहिँ फिफ्थ प्लान सुरु मात्रै भएको थियो, त्यति बेला चाहिँ युनाइटेड नेसन र चाहिँ नेपाल सरकार भएर रोड फिजिबिलिटी स्टडी प्रोजेक्ट भन्ने चाहिँ यो स्थापना भएको थियो। त्यो 3 वर्षको प्रोजेक्ट हो कि। त्यसले यो जम्मै एक्सटेन्सिभ स्टडी गरेर, त्यो भनेको इन्जिनियरिङ एउटा पार्ट भयो, कमर्सियल एउटा पार्ट भयो, भनेको इकोनोमिक इन्डिकेटर, अनि त्यहाँको चाहिँ क्यारिङ क्यापेसिटी, पुल फ्याक्टर के हुन्छ, पुस फ्याक्टर के हुन्छ, यावत चिजहरू गरेको थियो। अनि त्यसले इन्जिनियरलाई चाहिँ त्यति बेला राम्रो अपर्च्युनिटी दियो। त्यसको रिटर्न चाहिँ हामी जनतालाई अलिक थाहा छैन। यस्ता चाहिँ धेरै छन्। तर मैले सिम्पल अहिले भनेको चाहिँ के भने अब अहिले डाक्टर साहबले कति राम्रोसँग भन्नुभयो, यो अर्बनाइजेसन भन्ने बित्तिकै अलिकति लाता खाता अलिकति मान्छे हुन्छ। हुन पनि हामी कुनै कुनै देशमा जाँदाखेरि आफ्नो होटेल भएको सहर आइपुग्यो पुगेन भन्दा चाहिँ जति राम्रा मान्छे चाहिँ भेटिन थाल्यो, अब चाहिँ आउनु लाग्यो भन्छौँ, त्यो चाहिँ हो। तर रियालिटीमा तिनीहरू चाहिँ अघि दुर्गा सरले भने जस्तै नि मिठो राम्रो लाउँछन्, के अरे राम्रो लाउँछन्, मिठो खाँदैनन्। यस्तो चाहिँ यसरी कसरी चाहिँ यो इक्वलाइज गर्ने, नियरेस्ट टु the equalisation के कन्सेप्ट छ कि हजुरको? त्यति हो।
अनि त्यो नारायणी पारीदेखि त हजुरले त्यही त्यही कुरा गर्नुभयो, त्यो उहाँ दुलेगौडासम्म यतातिर बेसी सहरसम्म त्यो यो एउटा बेल्ट एग्रिकल्चर बेल्ट बनायो, त्यहाँ कति अपर्च्युनिटी आउँथ्यो होला भन्ने मलाई लाग्छ। म मोडल भिलेज डेभलप गर्ने एउटा चाहिँ गर्छु। रिसर्च इन इन्फोर्समेन्ट जर्नलमा इन्डियामा म राजस्थानमा लेख्छु पनि, म हजुरलाई सेयर गर्छु होला, त्यो काम लाग्छ, म त्यो पठाउँछु। त्यसैले गर्दा यो इम्प्लोइमेन्ट अपर्च्युनिटी हामीले नदिकन, इकोनोमिक फ्याक्टरलाई दह्रो नबनाइकन हामीले यो अर्बनाइजेसन अनि यो गरेर गफ गरेर के पनि काम देला जस्तो मलाई लाग्दैन। त्यसलाई कसरी अगाडि बढाउने हजुरले त्यति मात्रै।
अब हामीले चाहिँ त्यो काठमाडौँ त क्यापिटल सिटी नै भयो, हामीले राजधानी सहर नै होइन, पहिले राजधानी सहर भनेपछि अब पुरा काठमाडौँ भ्याली नै भनौँ न होइन। त्यो चाहिँ अब पञ्चायतदेखि अहिलेसम्म पनि एक किसिमले प्लान गर्न चाहिँ हामीले चाहिँ बिर्स्या हो कि गर्दै नगया हो कि होइन। अहिले त अलिकति ह्याफेसार जस्तै देखिन्छ नि काठमाडौँ सहर पनि, जताततै जे जे मलाई त्यही गरिरहेछ होइन। कुनै कुनै एकदम ठाउँमा पनि सानो बाटो होइन, 1-2 फिट मात्रै बढी भए भए दुई साइडबाट जाने, 1 फिटले भने अलमल भनेर त्यस्तो एउटा कुनै प्लान चाहिँ हामीले चाहिँ गर्न छुटेकै हो कि डाक्टर साहबको हिसाबले के रहेछ, मैले कुरो नबुझाएँ कि किनभने अब त्यो त अब हाम्रो काठमाडौँ सहर भनेपछि त जमानादेखि क्यापिटल सिटी हो नि, कमसेकम त्यो एउटा त अलिक प्लान गर्नुपर्ने सुरुदेखि, त्यो मिस भएकै हो कि भन्ने लागेको। हाम्रो त्यहाँ अब एनपिसी नेपाल प्लानिङ के हाम्रो नेसनल प्लानिङ कमिसन त त्यत्रो छ त होइन, हामी कहाँ त्यत्रो इन्जिनियर छ होइन, त कसरी अब कसको जुरिडिक्सनमा पर्छ भने मलाई पनि थाहा भएन त्यो। Somebody has to plan.
सरले अघि भन्नुभएको थियो एउटा पपुलेसनको अब म्याच्युरिटी भनेको 3 करोड 60 लाख भनेर एउटा डेटा डिस्क्लोज गर्नुभएको थियो अघि। अनि यो चाहिँ यसको केही स्ट्यान्डर्ड छ कि सरको स्टडीमा चाहिँ यो कहिलेसम्म त्यो पुग्छ अथवा कति पिरियडभित्र 3 करोड 60 लाख? अनि त्यसपछिबाट चाहिँ नि अहिले प्रेजेन्टली चाहिँ नि अहिले कति होला नेपालको चाहिँ पपुलेसन, त्यो सरको स्टडीमा कुनै केही डेटा छ कि भन्ने हिसाब, त्यो एउटा कुरा। अनि अर्को कुरा जस्तै यो जुन अर्बनाइजेसनको कुरा छ, जस्तै हजुरको ताइवान, भियतनामतिर चाहिँ काउन्टी डेभलपमेन्टको हिसाबमा जुन भइरहेछ, उनीहरूलाई चाहिँ एकीकृत बस्तीको रूपमा बस्ती नै सिफ्ट गर्दो रहेछ। त्यहाँ अलि दुई चार दुई चार घर भएको ठाउँ त्यहाँ उठाएर ल्याएर एक ठाउँमा चाहिँ नि एकै ठाउँमा चाहिँ सिटी डेभलपमेन्ट गर्ने टाइपको त्यो हुँदो रहेछ। त्यस्तो खालको चाहिँ नेपालमा कन्सेप्ट त्यस्तो छैन कि के हो सर त्यो?
मेरो अहिलेको क्वेसन चाहिँ के भने, अब अर्बनाइजेसन भने राम्रो कुरा हो, सहरहरू बन्नु, मान्छेहरू सभ्य हुनु, राम्रो हुनु, ठाउँमा आउनु, उन्नति गर्नु, प्रगति गर्नु, सबै कुरा राम्रै हो एकातिर। अर्कोतिर यो सामाजिक सञ्जालहरूमा के देखिएको छ भने फलानु गाउँमा मान्छे छैन पुगेर भनेर जम्मै चाहिँ घरहरू त रित्तै रित्तै भए देखाउँछ, कहिले अर्को ठाउँको देखाउँछ, कहिले कुन ठाउँको देखाउँछ। यो एउटा देशको लागि चिन्ताको विषय छ जस्तो लाग्छ मलाई। यस कारण यो विषयमा अब हाम्रो सरकारले के गर्दैछ, अब हुन त हजुर सरकारमा हुनुहुन्न, तर के गर्दैछ अथवा के गर्नुपर्ने हो त्यो चाहिँ ठाउँलाई चाहिँ विकसित बनाउनलाई अथवा एउटा चाहिँ भनौँ न जनसङ्ख्याको हिसाबले पनि एउटा चाहिँ बराबर बनाएर राख्नलाई, रिजनल ब्यालेन्स मेन्टेन गर्नलाई भनौँ न के गर्नु पर्ला भन्ने मेरो क्वेसन हो, यति मात्रै।
त्यतिले मात्रै नि पुग्दैन वास्तवमा है। अर्बन एरिया असाध्यै भोलाटाइल भएर आउँछ, यो हामीले ख्याल। अस्तिको जेनजी आन्दोलन भनेको र त्यो whatever you call it, त्यो आन्दोलन अर्बन आन्दोलन हो,
ए
अर्बन फेनोमेना हो, त्यो रुरल फेनोमेना होइन। जुन टुल प्रयोग भयो, जुन टेक्नोलोजी प्रयोग भयो, जस्ता मान्छेले त्यसलाई प्रयोग गरे र जे भयो जे गरियो, अर्बन फेनोमेना हो त्यो। गाउँको घर जल्या होइन नि, सहरको घर जल्या हो, सदरमुकामको घर, त्यति हो। त्यस हुनाले यो अर्बन फेनोमेना हो, हेर्नुहोस् है। र यो कहाँबाट यो चिज जेनेरेट हुन्छ, एउटा त कम्युनिकेसनको प्रोलिफरेसन भइ नै हाल्यो, त्यसपछि त्यो माथि कुनै प्रकारको एथिकल वा रेगुलेटरी कन्ट्रोल नहुनु, एथिकल पनि रेगुलेटरी पनि नहुनु एउटा कारण भयो। अर्को यति नयाँ टेक्नोलोजी यति फास्ट भइरहेको छ, हाम्रो कन्ट्रोलमै ल्याउन गाह्रो छ। हामीलाई सबभन्दा च्यालेन्जिङ अब त्यहाँनिर हो भन्ने मलाई लाग्छ। त्यस हुनाले यो अर्बन एरिया चाहिँ असाध्यै भोलाटाइल पनि हो, इम्प्लोइमेन्टको मात्रै कारणले होइन, यसको जसरी यसले सोच्या हुन्छ नि है, जस्तो मान्छेहरूको कन्सन्ट्रेसन हुन्छ त्यहाँ, त्यो पहिले जेनेरेसनले भन्दा फरक सोच्छ, स्वाभाविकै हो है। त्यस हुनाले यो अस्तिको जुन whatever we call it, त्यो अर्बन फेनोमेना, अर्बनाइजेसनको फेनोमेना हो त्यो, होइन। त्यो मैले यति नै राखेँ त्यसमा, इम्प्लोइमेन्ट मात्र कारण होइन नि त्यसको। फेरि अर्को चाहिँ राजधानी सहरको कुरा गर्नुभयो, एकदमै पर्टिनेन्ट। के भएको थियो भन्दा अघि सुरुमै मैले भने 60sतिर हामीहरू एकदम फिजिकल प्लानिङमै थियौँ के। हामीहरूले प्लानिङको कुरा गर्दा सिटी प्लानिङ कुरा गर्थ्यौँ, रिजनल डेभलपमेन्ट प्लानिङको कुरा गर्थ्यौँ, यी सब कुरा गरिन्थ्यो, अनि मोडल भिलेज तयार गर्ने कुरा गर्थ्यौँ। यो खारडेप भयो होइन, अनि के अरे के अर्को यो कर्णाली भेरीवाला होइन, यी सबै रिजनल डेभलपमेन्ट, जस्तो नुवाकोट, रसुवा नुवाकोट चाहिँ इन्टिग्रेटेड रिजनल डेभलपमेन्ट प्रोग्राम भन्ने, त्यति बेला यो रिजनल पर्सपेक्टिभ र जियोग्राफिक हिसाबबाट प्लानिङ गर्ने कुरा एकदम टर्को थियो र त्यही अनुसार हामीले राम्रा राम्रा सिटी प्लानहरू पनि गरे हो है।
थियो कर्णाली रुरल थियो।
तर भइदियो के भन्दा त्यो चेन्ज पछि वास्तवमा फिजिकल प्लानिङपट्टि ठ्याक्कै ध्यान गएन। हेर्नुहोस्, ठ्याक्कै ध्यान गएन। र कहाँ गयो त भन्दा त्यसमा नि अर्बन त ध्यानै गएन। जति धेरै पैसा रुरल एरियामा ल्याएँ मैले भनेर भाषण गर्न पाइयोस्, त्यति नै पोलिटिकली एट्र्याक्टिभ हुन थाल्यो। हेर्नुहोस् है, कस्तो इन्ट्रेस्टिङ छ है। कुनै बेला हामी भने 70% रुरल एरियामा खर्च गरियो भनेपछि हामी दङ्ग पर्थ्यौँ पोलिटिकली मतलब त्यति बेला आवश्यक पनि थियो होला त्यति उसमा। तर अर्बन र त्यसपछि यो फिजिकल डाइमेन्सन अफ प्लानिङ, स्पेसलाई म्यानेज गर्ने कुरा एकदमै पछाडि पऱ्यो, हामीले बिर्सी नै दियौँ। र एक्चुअली त्यो सिक्सटिजको के हो भने अहिले उठाउनु भएको हुनाले नामै भनिदिउँ, हामी त स्टुडेन्ट त्यसैको भयो। चण्डीगढ, इस्लामाबाद, ब्राजिलिया होइन, काउन्ट वान आफ्टर अनदर सिटिजहरू क्रिएट गरिरहेको थिए राजधानी। त्यसको कारण के थियो भन्दा पुराना सिटिजहरूमा त्यो नयाँ डिमान्ड्सहरू मिट गर्नलाई एक त स्पेस पनि पुगेन, दोस्रो त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पनि गाह्रो भयो। त्यस हुनाले नयाँ क्रिएट गर्ने चाहिँ त्यति बेला वेभ चलेको थियो नयाँ सिटिजहरू, त्यही भएको इस्लामाबाद त्यही भएको, चण्डीगढ त्यही भएको होइन। अब हाम्रो केसमा त्यति बेला प्लानिङ गर्ने कुरा कस्तो भने हामीले गऱ्यौँ, जस्तो सुर्खेत प्लान गरियो हामीले, टिकापुर प्लान गऱ्यौँ हामीले धेरै यस्ता चाहिँ रिजनल सेन्टरहरू त प्लान गऱ्यौँ नि हामीले, त्यो प्लान डकुमेन्ट छ त्यो। अब त्यो कुनै हदसम्म कार्यान्वयन भएको छ त्यो, तर सरी त्यही नै मेन स्ट्रिम प्लानिङ भएन। मेन स्ट्रिम प्लानिङ चाहिँ कता गयो त भन्दा मोर सेक्टोरल प्लानतिर गयो होइन, सेक्टोरल। अनि त्यसपछि एभरेज फिगर्सहरू कति माथि गयो गएनतिर हामीहरू कन्सर्न भयो, जुन चाहिँ इकोनोमिक मोडलिङको डेभलपमेन्टको जुन फ्रेमवर्क हो त्यतातिर हामी गयौँ। हाम्रा नक्साहरू अहिले पनि जानुभयो भने पनौती नगरपालिकामा जानुभयो भने यति राम्रा राम्रा त्यति बेलाका नक्सा झुन्ड्याएर राखेको छ, जिटिजेडले गरिदिएको त्यति बेला। यही भन्नुहोस् न, बिडिपी भक्तपुर डेभलपमेन्ट प्रोजेक्ट त्यत्रो काम भयो, त्यो त त्यही फिजिकल प्लानिङको फोकसले गर्दा भएको हो नि त। त्यो चिज हामीले ठ्याक्कै बिर्स्यौँ। अहिले यतिखेर आएर अब फेरि अलिकति रिभाइभ हुँदैछ यो बारेमा। त्यस हुनाले हामीले अहिले जुन प्रदेशहरूको परिकल्पना गऱ्यौँ त्यसका प्रदेशको क्यापिटलहरू डिजाइन भइरहेका छन् है। त्यसमध्ये लुम्बिनीको चाहिँ त डिजाइन भएकै छ होइन, दाङमा, देउखुरीमा होइन, त्यहाँ चाहिँ डिजाइनै भएको छ र त्यही डिजाइन अनुसारै जाँदैछन्। अनि यतातिर कर्णालीको पनि त्यही अनुसार भइराखेको छ। त्यस हुनाले नयाँ चाहिँ भएको छ। पुरानो अब काठमाडौँमा किन भएन भन्दा काठमाडौँ न्यु दिल्ली हामीले किन बनाएको, ओल्ड दिल्लीमा त्यो सब चिज गर्न नसकिने हुनाले गरेर। काठमाडौँ चाहिँ त यो यस्तो सिटी हो जहाँ भत्काउनै हुँदैन भन्ने स्थितिको हो नि त त्यति बेला। अहिले पो सबै खेत सेत सारा गएर पो त्यस्तो भयो, नत्र त जहाँ हामीले गर्ने भने अब त्यो ठाउँमा त सिटी प्लानिङ गर्ने स्थिति नै थिएन नि होइन। तर सोच्न सकिन्थ्यो, किन जति बेला खेतै खेत थिए त्यति बेला यो जति बेला हामीले दोस्रो रिङ रोडको परिकल्पना गरेका थियौँ नि, जति बेला सर्वे गरेका थियौँ त्यति बेलाको सोचलाई नै कार्यान्वयन गरे भए पनि हाम्रो काठमाडौँको बेटर प्लानिङ हुन्थ्यो। कोरको हुन्थेन होला, कोरको हुन्थेन होला, किनभने यहाँ लिमिटेसन छ। तर बाहिर
त्यो आउटर रिङ रोड चाहिँ त्यो प्रोजेक्ट खत्तम भएको के कारण हो?
छाने खतम त भएको छैन होइन। अब हामी त्यही हो, विभिन्न कारणले बेला बेलामा
यो 25-30 वर्ष भइसक्यो सुनेर खत्तम सरह नै हो।
ठिकै छ, मैले त्यहाँनिर लगेँ।
नभए पनि
अब लास्टमा चाहिँ यो पपुलेसनको कुरा आयो, सामाजिक सञ्जालको कुरा पनि ल्याउनु भयो। सामाजिक सञ्जाल यही मैले अघि भने हाम्रो कन्ट्रोलभन्दा बाहिर, एकदमै बाहिर। त्यसको त हामीले अस्ति उदाहरण देखि नै हाल्यौँ। हिजो अस्तिको कुरै भन्नुहोस् न, कति सामाजिक सञ्जालको काम छ, कति चाहिँ वास्तवमा वास्तविक कुरा हो भन्ने त हामीले एसेस गर्नै सकेका छैनौँ। It's a very dangerous thing. त्यस हुनाले हामी कमजोर छौँ यो बारेमा। गाउँ र उसको सन्दर्भमा अब मान्छेले कसरी ल्याएको छ त्यस हुनाले आउने हो। र बिस्तारै रिभाइभलको कुरा चाहिँ आछ है, गाउँको कुरा गर्दा बिस्तारै, तर असाध्यै स्लो छ। पपुलेसनको कुरा गर्दाखेरि नेपालको पपुलेसन घट्दैछ। टोटल फर्टिलिटी रेट रिप्लेसमेन्ट रेटभन्दा तल छ, एकभन्दा तल छ, जबकि 2 पोइन्ट समथिङ हुनुपर्छ है। भने के हो भन्दा यही रेटमा गयो भने त 2050मा त्यति पनि नपुग्न सक्छ हाम्रो पपुलेसन, र त्यसले जेनेरेट गर्ने कुरा त अर्कै छ फेरि होइन। नेपाल के हुन थाल्छ त्यसपछि भन्दा अहिलेसम्म हामीले यङ नेसन भनेका छौँ, युथ भनेका छौँ, डेमोग्राफिक डिभिडेन्ट भन्छौँ, यस्तो भनेका छौँ नि हामीले। त्यसपछि बुढो हुन्छ क्या नेपाल चाहिँ, प्राउड हुन्छ, बुढो हुन्छ।
From population point of view. त्यो भनेको के हो भन्दा काम गर्ने भन्दा बसेर खाने वा डिपेन्डेन्टहरूको सङ्ख्या बढिन्छ। त्यो भने अर्थ चाहिँ it's a very big issue अहिलेको। त्यही हुनाले हामीले अहिले यतिखेर चाहिँ परिवार नियोजन भन्दैनौँ नि, हामीहरू व्यवस्थापन भन्न थालेका छौँ।
परिवार व्यवस्थापन।
अब होइन, जनसङ्ख्या व्यवस्थापन बुझ्नु होइन, व्यवस्था अब म्यानेजमेन्टको कुरा गर्न थालेका छौँ कि घटाउने।
नियोजन भनेको नि त प्लानिङै हो।
हजुर,
नियोजन भनेको नि प्लानिङ हो।
नियोजन भने प्लानिङ हो। भन्छ
Negative, it's wrong.
हजुर,
त्यसलाई नियोजन भनेर मान्छेले नेगेटिभ त्यो गर्छ कि प्लानिङ।
गरिदिए।
फ्यामिली प्लानिङ, परिवार नियोजन, राइट।
भनेको it's
अलिक गलत ट्रान्सलेसन पनि हो। नियोजन भनेको चाहिँ कन्ट्रोलिङ प्लानिङ हो कि।
कन्ट्रोलिङ।
खैर।
साइन्टिफिक।
हामीले त्यसरी लियौँ।
पोइन्ट बढी होला भन्ने हो, तर
हामीले त्यसरी, ठिक छ, यही नै हो। तर इस्यु अबको नेपालको सन्दर्भमा पपुलेसन नै हो, अर्बनाइजेसन नै हो, होइन? यो जुन हामीहरूको रेमिटेन्समा डिपेन्डेन्ट इकोनोमी नै हो। तिनवटा मेजर कुराहरू हुन् अहिले।
तिनवटा कुरा राम्रो भन्नुभएको छ डाक्टर साहबले। हो।
है, पपुलेसन त वास्तवमा नै अब 2021को सेन्ससमा त्यो आयो। अब अर्को 10 वर्षमा जुन आउँछ भनौँ, 31मा आउला, त्यसले यही देखायो फर्टिलिटी रेटको भने त हामी त we are in a big crisis, big crisis. हस्।
Thank you doctor साहब। हुन्छ, हामी कार्यक्रमको एकदम अन्तमा आइसकेका छौँ। आजको छलफल मलाई लाग्छ एउटा अत्यन्तै सान्दर्भिकै थियो, नेपालमा भइरहेको एउटा अवैज्ञानिक सहरीकरण र यसले पार्न सक्ने भविष्यमा प्रभावहरू र अझै पनि एउटा सहरीकरणको कुरालाई हेर्दाखेरि डाक्टर साहब, सहरीकरणको जुन दर छ त्यो पनि अझै पनि एउटा वैज्ञानिक, त्यो पनि एउटा सन्तुलित अझै पनि देखिँदैन नि त। हिमाली क्षेत्रतिर हेर्ने हो भने 2.8% जस्तो रहेछ, तराईमा चाहिँ 15.1 र एउटा सहरीकरणको दर चाहिँ पहाडी क्षेत्रमा चाहिँ 21.7। अब यो सधैँ यस्तै रह्यो भने त हिमाली क्षेत्र सधैँ त्यही रहने भयो, तराईलाई त्यसरी नै रहने भयो भने त एउटा प्रादेशिक सन्तुलनता पनि नआउला, यो पनि आफैमा एउटा च्यालेन्ज चाहिँ रहन्छ होइन। यसलाई पनि हामीले विचार गर्नुपर्छ होला। मलाई लाग्छ आजको छलफल एउटा अत्यन्तै सान्दर्भिक रह्यो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, यहाँहरू सबैलाई पनि। र अब कार्यक्रमको अन्तमा यसलाई एउटा त्यो राम्रै आयो अन्तमा, त्यो बज्यो पनि नराम्रो चाहिँ होइन, एउटा राम्रो राम्रो धुन बज्यो त्यहाँ पनि होइन। उहाँ त्यो बाजाले पनि इन्डिकेसन चाहिँ हामीलाई गरेकै हो। अब कार्यक्रमलाई अलिकति यो समापनतिर जाउँ।
कार्यक्रमको नै हो कि भन्दा
इन्ट्रेस्टिङ भयो समापन। यसको लागि चाहिँ म आजको कार्यक्रमको सभापतित्व गर्दै रहनुभएका नेपाल व्यवसाय सङ्घका पूर्व सभापति महरसिंह थापाज्यूलाई छोटोमा राखेर कार्यक्रमलाई ऱ्यापअप गरिदिन अनुरोध गर्छु। हजुर सर, प्लिज सर।
ल, यस कार्यक्रमका सञ्चालक इन्द्र श्रेष्ठजी, नेपाल व्यवस्थापक सङ्घका महासचिव हुनुहुन्छ उहाँ, र यस कार्यक्रमका प्रमुख वक्ता, आजका मुख्य आकर्षक व्यक्तित्व डाक्टर जगदीश चन्द्र पोखरेलज्यू र आज उपस्थित सबै मित्रहरू, साथीहरू, यो धेरै महत्त्वपूर्ण विषयमा आज हामीले डाक्टर साहबबाट चाहिँ उपायौँ, उजागर गरिदिनु भयो उहाँले एक्सप्लेन गरिदिनु भयो। यो सब सुन्दाखेरि चाहिँ तपाईँको चाहिँ there lot of यो के भने समस्या के रहेछ भन्ने चाहिँ थाहा पाइयो क्या त। कुनै पनि समाधानको लागि पहिलेबाट के रहेछ भने समस्या बुझ्नुपर्छ है। हाम्रो संस्कारमा के छ भनेदेखि हामी समस्या नबुझिकन कार्यान्वयनतिर जान्छौँ अनि हतारमा निर्णय अब तपाईँको चाहिँ है फुर्सदमा पछितावन गरे जस्तै गर्छौँ कि। त्यस कारणले समस्या के रहेछ भन्ने बुझियो है। अब दुई चारवटा कुराहरू चाहिँ स्पष्ट रूपले के देख्यो भनेदेखि नि हो, जे भइरहेको छ त्यो ठिकै हो कि के अरू हुनु पर्थ्यो है, त्यसमा चाहिँ अझ विश्लेषण गर्न कमी कमजोरी नै हामी देख्दछौँ है। अब डाक्टर साहबले नै भन्नुभयो है, सबभन्दा ठुलो यहाँ यो इन्भाइरोमेन्टको कुरामा चाहिँ एउटा तत्काल रूपले उहाँ के प्रदर्शन गर्नुभयो भने पहाडमा जुन माइग्रेसन भएको छ नि त्यो बाध्यात्मक बसबाट पनि आएको हो, बाध्यात्मक, किनभनेदेखि पानीको रिसोर्सेस छैन है, अनि एनिमलहरूको प्रेसर छ, बाँदरको आतङ्क है। अब यसमा हामीले कति ध्यान पुऱ्याएका छौँ है। अब जुन रफ्तारमा अहिले तपाईँको सहरीकरण हुँदैछ त्यो हामी म्यानेज गर्न सक्छ कि सक्दैनौँ है। अब तपाईँको चाहिँ पहाडबाट आउने मान्छेहरू अझै गरिब मान्छेहरू चाहिँ है, उनीहरूको जग्गा जमिन केही हुँदैन, बस्ने त उही खोला नालातिर हो अव्यवस्थित ढङ्गले है। अहिले अस्ति अव्यवस्थित ढङ्गलाई त तपाईँको त्यही है त्यो सुधार्ने क्रममा बुलडोजर अनेक लाग्यो, के लाग्यो, अब त्यो कति ठिक थियो कति ठिक थिएन आफ्नो ठाउँमा छ, त्यो पनि समस्या हो क्या त। यस कारणले यतातिर यो मूलभूत समस्याहरू अर्बनाइजेसनको के हो, माइग्रेसनको के हो कि त्यसमा चाहिँ तपाईँको चाहिँ यथेष्ट ध्यान चाहिँ पक्का पनि पुगेको छैन है। अनफर्चुनेटली के हो भने यो 10-15 वर्षभित्रमा चाहिँ हाम्रो अलिकति बढ्ता विकास भन्दा पनि राजनीतिकरण नै बढ्ता भयो है। सत्तामा कसरी आउने भन्ने खेल भयो है। अब नयाँ सरकार आइरहेछ 2/3 बहुमत लिएर, यसलाई चाहिँ समस्या यसलाई they have an open slate actually, clean chit. किन पहिलेको खास राम्रो गर्न सकेका थिएन, उनीहरूले गर्न सक्छ, कति गर्छन् त आफ्नो ठाउँमा छ, तर they have enough हो कि टाइम र उनीहरूको त्यो स्टेबिलिटी पनि छ है, त्यो गर्ला भन्ने हामी आशा गर्दैछौँ। तर जे होस् डाक्टर साहबले राम्ररी हो कि अहिले के भइरहेछ, के हुन सक्थ्यो, के समस्या छन् भन्ने राम्ररी व्याख्या गरिदिनु भयो र I think there is a lot of food for thinking क्या है। हामीले पनि के गर्न सक्छौँ भने गरौँ, तर जुन तपाईँको चाहिँ सम्बन्धित व्यक्तिहरूले गर्नुपर्ने चिजका चाहिँ तपाईँको चाहिँ लागि उहाँले इनपुट चाहिँ प्रशस्त मात्रामा दिनुभएको छ। त्यसको लागि चाहिँ डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र यति भनेर म आजको यो सभालाई यहीँ टुङ्गाउँछु। धन्यवाद।
हुन्छ, धन्यवाद।